समयमा है त राजपरिवारको हत्या भएको एक महिना अगाडि मैले प्रभु पाएको, 2001 सालमा अङ्ग्रेजी महिनाको। तर प्रभु पाएपछि अलिक गाह्रो भयो। धर्म अब पहिलो पुस्तामा विश्वासी, सबै हिन्दू ब्राह्मण समाज, अनि धेरै गाह्रो भयो, घर छोडियो, तर प्रभु छोडिएन है। र त्यही क्रममा प्रभुले अध्ययनको लागि दक्षिण भारतमा लानुभयो। 6 वर्ष एकदम कडा मेहनतको साथ भारतको धेरै प्रचलित स्कुलको वचन सिकाउनु सिकियो र त्यहाँ सिकेर आएर 2017 भनेपछि 2007 सालदेखि है, अहिले 2024 हो, लगभग 14 वर्ष भयो होला है। 2007 र 24 गर्दाखेरि 14 कि बढी भयो, 7 गर्दाखेरि 17 10 भयो, 27 20 हुनुपर्ने, त्यस्तै है, 14 15 16 कति वर्ष भयो। प्रभुको वचन सिकाउँदै नेपालको विभिन्न ठाउँमा, नेपालमा मात्रै नभएर प्रभुले मलाई बर्मामा पनि गएर सिकाउने मौका दिनुभयो, इन्डियामा सिकाउने मौका दिनुभयो, श्रीलङ्कामा गएर सिकाउने मौका दिनुभयो प्रभुको वचन। त्यसरी बाइबल शिक्षकको रूपमा विभिन्न ठाउँमा गएर सिकाउने मौका प्रभुले दिनुभयो। र हाल चाहिँ म चितवनमा बसेर एउटा पास्टरको हैसियतले चर्चमा सहायता गरिरहेको छु। चर्चको मुख्य पास्टर म होइन, त्यहाँको अर्कै पास्टर हुनुहुन्छ र उहाँलाई म समय समयमा सहायता गर्ने गर्छु। मेरो मुख्य बोलावट भनेको चाहिँ परमेश्वरको वचनबाट परमेश्वरका दासहरूलाई सिकाउनु, विशेष गरी गाउँघरका पास्टरहरूलाई। मेरो दर्शन भनेको चाहिँ मण्डलीको पास्टर दह्रो भयो भने मण्डली दह्रो हुन सक्छ। जबसम्म पास्टर दह्रो हुन सक्दैन, मण्डली दह्रो हुन सक्दैन। र दह्रो हुनु भनेको आर्थिक रूपमा दह्रो होइन, दह्रो हुनु भनेको भौतिक रूपमा दह्रो हुनु होइन, शारीरिक रूपमा दह्रो होइन, आत्मिक रूपमा परमेश्वरको वचनबाट दह्रो हुनु है। र त्यो कुरालाई शिरोधार गर्दै परमेश्वरले चलाइरहनु भएको छ। हाल हामी अहिले एउटा प्रोजेक्ट गरिरहेका छौँ 4 वर्षदेखि। एनआइभी बाइबललाई हामीले बिब्लिका इन्टरनेसनल भन्ने अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध रहेर हामी बाइबल अनुवाद गरिरहेका छौँ। र यो बाइबल चाहिँ नयाँ करार चाहिँ एपमा आइसकिरहेछ, तपाईँले गुगल एपमा हेर्नुभयो भने पाउनुहुन्छ। र यो 2024को सेप्टेम्बरमा हाम्रो 4 वर्षको एग्रिमेन्ट सकिन्छ। यसलाई चाहिँ हामीले समकालीन नेपाली भाषामा अनुवाद गरेका छौँ। जस्तै अब दरिद्र भनेको अब यहाँ यताका मान्छेले त बुझ्लान्, तर अहिलेको नयाँ पिँढीहरूले बुझ्दैनन्, मेरा छोराछोरीले बुझ्दैनन् दरिद्र भनेको के हो, 9-10मा पढ्छन् तर बुझ्दैन। र दरिद्र भन्ने शब्दलाई हामीले गरिब भनेर अनुवाद गरेका छौँ। गरिब भनेको चाहिँ सबैले बुझे। त्यसरी सरल तरिकाले सुरुको भाषालाई असर नगर्ने गरी हामीले त्यसरी अनुवाद गरेका छौँ। र त्यसको अतिरिक्त परमेश्वरले मलाई एउटा चितवनमा बाइबल कलेजमा एकाडेमिक डिनको रूपमा पढाउनको लागि प्रयोग गर्नुभयो र मैले 10 वर्ष रहेर त्यो बाइबल कलेजमा एकाडेमिक डिनको रूपमा अध्ययन गराएँ। त्यही क्रममा हाम्रो पास्टर अमित, यहाँ धनुषाको पास्टर हुनुहुन्छ, उहाँलाई पनि मैले पढाएँ र नेपालमा धेरै ठाउँमा मेरो विद्यार्थीहरू हुनुहुन्छ। तर अलिक सेवकाईको व्यस्तताले गर्दाखेरि सेमिनारीमा समय दिन नसकेको कारण प्रभुले आफ्नै तालिम केन्द्र दिनुभएको छ र अहिले हामी यो डिप्लोमा इन थियोलोजी भन्ने तालिम चाहिँ पास्टरहरूलाई, गाउँका पास्टरहरूलाई लक्षित गरेर हामीले दिइरहेका छौँ। अहिले 28 जना हामीसँग पास्टर अगुवाहरू हुनुहुन्छ र प्रभुको इच्छा भयो भने 2 नम्बर प्रदेशमा हामी यो अक्टोबर नोभेम्बरसम्ममा अर्को ब्याच सुरु गर्दैछौँ यो 2 नम्बर प्रदेशका पास्टरहरूको लागि। प्रभुले त्यसरी हामीलाई सेवकाईमा चलाइरहनु भएको छ र उहाँको सेवकाई गर्न पाउनु संसारको सबैभन्दा ठुलो काम हो र जिम्मेवारी हो र आशिष हो भन्ने मलाई लाग्दछ। र परमेश्वरलाई धन्यवाद होस् र तपाईँहरूसँग आज पहिलोचोटि भेट्न पाएकोमा साह्रै खुसी लागेको छ। मेरो एउटा छोरा 11 वर्षको र छोरी 13.5 वर्षकी छिन् र एउटै श्रीमती र चितवनमा हामी एकदम खुसी साथ प्रभुको सेवकाईमा लागेर यसरी बढिरहेका छौँ। परमेश्वरलाई त्यसको लागि म धन्यवाद दिन्छु। आजको विषय यी 2007देखि नै मैले शिक्षाको क्षेत्रमा उत्रिँदाखेरि जति जति सेवकाई गरेँ, मैले बाल बच्चाहरूको बिचमा पनि हामी धेरै सेवकाई गर्छौँ, तर सेवकाईमा बढी आवश्यकता चाहिँ के देखेँ भन्दाखेरि मैले पास्टर अगुवाहरूलाई परमेश्वरको वचन सिकाउनु जरुरी छ भन्ने मैले देखेँ। सहर बजारमा त धेरै मौका पाएर उहाँहरूले तालिम गर्नुभएको छ र सहर बजारमा विभिन्न सेमिनारहरू आउँछन् र धेरै कुराहरू सिक्नु मौका पाउनुहुन्छ, तर गाउँठाउँमा सिक्ने मौका धेरै कम हुन्छ। एक त विकट भयो, टाढा भयो, दोस्रो कुरा समयले साथ दिँदैन, तेस्रो कुरा सेवकाईको जिम्मेवारीले साथ दिँदैन, अर्को आर्थिक कुराहरूले पनि साथ दिँदैन। त्यही भएर गाउँघरका पास्टरहरूलाई काठमाडौँमा गएर सिक्ने अथवा इन्डियामा गएर अथवा अरू देशमा गएर सिक्ने धेरै चुनौती छ। त्यही भएर गाउँघरका पास्टर, नेपाल भनेको गाउँ नै गाउँले भनेको देश हो होइन, र गाउँघरका पास्टरहरूलाई कसरी दह्रो बनाउने भन्ने सोचको साथ परमेश्वरले मलाई यो विशेष एक प्रकारको जिम्मेवारी अथवा बोलावट तपाईँले भन्न सक्नुहुन्छ दिनुभयो, दर्शन दिनुभयो र त्यो दर्शनमा लागिरहेको छु। र आज र भोलि हामी चाहिँ परमेश्वरको वचनलाई कसरी तयार गर्ने र त्यसलाई कसरी बनाउने। मलाई लाग्छ पास्टरको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी, सबैभन्दा महत्त्वपूर्ण पास्टरको काम भनेको पुलपिटको सेवकाई। प्रार्थना गर्नु ठिक छ, राम्रो हो त्यो, होइन? रोगी बिरामीहरूलाई भेट्नु राम्रो हो, परामर्श दिनु राम्रो हो, तर मेरो विचारमा पास्टरको सबैभन्दा ठुलो जिम्मेवारी उसको पुलपिटको सेवकाई हो। के को सेवकाई? पुलपिट होइन नि, हेर्नुहोस् कतिजनाले पुलपिट भन्नुभयो, यसलाई पुलपिट भनिँदैन, यसलाई पुलपिट, पुतलीको पुलपिट, पुलपिट है, पुलपिट होइन, फेरि पुलपिट भन्दै हुनुहुन्छ, कु होइन है, कु भनेको नराम्रो है, कु भनेको नराम्रो है, संस्कृतमा कु भनेको नराम्रो, कुमार्ग भनेको नराम्रो मार्ग, सुमार्ग भनेर भन्छ नि, कुमार्ग भनेको नराम्रो मार्ग, सुमार्ग भनेको राम्रो मार्ग। यसैले पुलपिट होइन, यो नराम्रो होइन, यो राम्रो। यहाँबाट जीवन र मृत्युको बारेमा सन्देश दिने, मानिसलाई मरेकालाई जिउँदो बनाउन सक्ने शक्तिशाली वचन प्रचार गर्ने ठाउँ हो यो है। त्यही भएर यो चाहिँ के हो त? पुलपिट, सुमार्ग है त, सुमार्ग हो, पुलपिट है नभन्नुहोस् है त, अबदेखि त्यो सुरुमा सच्याउनु पर्यो हामीले। र हामी आज यस विषयमा तपाईँहरू कतिजना मभन्दा उमेरमा पाको हुनुहुन्छ, एकजना 72 वर्षको हाम्रो पास्टरज्यू हुनुहुन्छ है। तर मलाई लाग्छ मेरा अनुभवहरूले मैले सिक्ने मौका, तपाईँहरूभन्दा बढी सिक्ने मौका पाएको कारणले मलाई लाग्छ म तपाईँहरूलाई सिकाउने योग्यको छु है। उमेरमा सानो पनि होला, म 45-46 वर्षको भएँ, दाढी चाहिँ अलिक बढी फुलिसकिरहेछ है। तथापि म तपाईँहरूलाई सिकाउने सक्छु जस्तो मलाई लागिरहेछ। र आज र भोलिको दिन प्रभुको अनुग्रहमा हामी सँगै बसेर हेर्नेछौँ प्रियहरू है। र पास्टर भन्नाले अब यहाँ पास्टर मात्रै हुनुहुन्न, कतिजना अरू अगुवाहरू हुनुहुन्छ, तर आजको र भोलिको कार्यक्रमको मुख्य लक्ष्य चाहिँ पुलपिटबाट सेवकाई गर्ने पास्टर अथवा एल्डर, डिकन, आमा दिदीबहिनी सङ्गतिको अगुवा अथवा जवान सङ्गतिको अगुवा जसले पुलपिटबाट अथवा बाल सङ्गतिको अगुवा गर्नुहुन्छ तपाईँको लागि। त्योभन्दा बाहिरका तपाईँ हुनुहुन्छ भने तपाईँ सुन्न सक्नुहुन्छ, कति कुरा बुझ्नुहुन्न, केही छैन, प्रभुको वचन सुन्नु पनि ठुलो आशिष हो। हामी हेर्नेछौँ। अहिलेको मात्रै होइन, मण्डली सुरुवातदेखिको समयमा, मण्डलीभन्दा अगाडिको समयमा हामीले हेर्ने हो भने पुरानो करारमा परमेश्वरको वचनको अख्तियारलाई जहाँ जहाँ, परमेश्वरको वचनको अधिकारलाई जहाँ जहाँ मानिसहरूले स्थापित गरे, जहाँ जहाँ स्वीकार गरे, त्यहाँ चाहिँ प्रभुको ठुलो आशिष आएको हामी देख्दछौँ। तर परमेश्वरको वचनको अख्तियारलाई, परमेश्वरको वचनको अधिकारलाई, परमेश्वरको वचनको सार्वभौमतालाई जहाँ जहाँ मानिसहरूले इन्कार गरे, बेवास्ता गरे, त्यो परमेश्वरको दण्ड आएको हामी देख्दछौँ। परमेश्वरको वचन सानो कुरा होइन प्रियहरू। परमेश्वरको वचन चाहिँ हामीलाई निर्माण गर्ने, हामीलाई जीवन दिने, हामीलाई परमेश्वरको मार्गमा डोर्याउने कुरा हो। ओहो, तपाईँको वचन कति मिठो, मह के अरे चट्टानको महभन्दा पनि तपाईँको वचन मिठो भनेर भजनकारले भनेका छन्। तपाईँको विरुद्ध पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हेर्नुहोस् त, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती हो। हेर्नुहोस् त, मलाई मार्ग निर्देशन गर्ने, अँध्यारोमा है टर्चले कसरी बाटो देखाउँछ त्यो परमेश्वरको वचन हामीले अध्ययन गर्नुपर्छ, परमेश्वरको वचन हामीले बाँड्नुपर्छ। दुःख लाग्दो कुरा, धेरै ठाउँमा मण्डलीहरूको प्रवचनको भाग हामीले हेर्ने हो भने यो पुलपिटबाट परमेश्वरको वचन होइन, मान्छेका सोच, मान्छेका विचार, मान्छेका भावना, राजनीतिक दर्शनका कुराहरू बगेको देखिन्छ। बग्नुपर्ने के? परमेश्वरको वचन। यो परमेश्वरको वचन बग्ने ठाउँ हो प्रियहरू। यो परमेश्वरको वचन परमेश्वरको अभिषिक्त दासले बाँड्ने ठाउँ हो प्रियहरू। यो राजनीतिक भाषण दिने ठाउँ होइन, यो गफ हान्ने ठाउँ होइन प्रियहरू। त्यही भएर नेपालका केही ठाउँहरूमा तपाईँहरूको त्यो नहोला, 15 वर्षका विश्वासी पनि बाइबलको 66वटा पुस्तकका नामहरू आउँदैन। 20 वर्षका विश्वासीहरू, 20 वर्ष भइसक्यो प्रभुलाई विश्वास गरेको, तर आधारभूत कुराहरू हिब्रूको पुस्तकमा भने जस्तै होइन, के गर्नुपर्ने यतिखेरसम्म शिक्षक भइसक्नुपर्ने, तर अहिले पनि चम्चाले खुवाइरहनु परेको छ, जाउलो खुवाइरहनु परेको छ, हड्डी पचाउने बेला भइसक्यो तर अहिले पनि दुध खुवाउनु परेको छ। कुपोषणमा आइदियो, कति दुःख लाग्छ। किन कुपोषण भन्दाखेरि किनभने जुन ठोस र खँदिलो भोजन उनीहरूले पाउनुपर्ने पुलपिटबाट पाइरहेका छैन। पास्टर अगुवा हाम्रो जिम्मेवारी स्याहार्नु होइन, हाम्रो जिम्मेवारी ठुलो जिम्मेवारी हो। परमेश्वरले हेरिरहनु भएको छ प्रियहरू। अघि प्रार्थना गर्नुभयो हाम्रो पास्टरज्यूले, साह्रै मन पर्यो मलाई उहाँको प्रार्थनामा। मलाई त उहाँको प्रार्थनाले अझ चेतावनी पनि दियो। मैले आफूलाई भने, हे राम्रो गर्नुपर्छ है, तेरो बेस्ट गर है प्रभुको सहायताले भनेर मैले आफूलाई भने, मनमा नै है, उहाँले लेखा दिनुपर्छ भन्नुभयो। प्रियहरू, हामीले पुलपिटको सेवकाईबाट के बाँडेका छौँ त्यसको लेखा परमेश्वरलाई हामीले एक दिन दिनुपर्छ। कतिजना यो पुलपिटको सेवकाईबाट आशिषित भए त्यसको लेखा सबै परमेश्वरको हातमा छ। यहाँबाट तपाईँ र मैले मानिसलाई निर्माण गरिरहेका छौँ कि मानिसलाई हामीले लडाइरहेका छौँ, त्यो प्रभुलाई थाहा छ र तपाईँ र मलाई पनि थाहा छ र तपाईँ र मेरो मण्डलीको विश्वासीलाई पनि थाहा छ प्रियहरू है। र यसैले यसको गरिमा, यसको महत्त्व र यसको विशेषताको विषयमा म जति भनौँ त्यति कम छ प्रियहरू। पुलपिटको सेवकाई पुरानो करारमा हामीले हेर्ने हो भने विशेष गरी तपाईँ एजरा, नेहेमिया, एस्तर भन्ने पुस्तकमा आउनुभयो भने पुरानो करारमा सुरुको समयमा चाहिँ वचन सिकाउने काम चाहिँ पुजारीहरूले गर्ने गर्थे है। पुजारीहरूको काम चाहिँ वचन सिकाउने थियो। पछि आएर जब मन्दिर बन्यो, मन्दिर बनेपछि पनि पुजारीहरूले सिकाउने गर्थे। मन्दिर बन्नुभन्दा अगाडि परमेश्वरको भेट हुने पालमा त्यो पवित्र स्थानमा पुजारीहरूले सिकाउने गर्थे। तर पछि आएर जब त्यो मन्दिर बनेको मन्दिर सोलोमनले मन्दिर बनाउँछन् र त्यो मन्दिर भत्काइन्छ। तपाईँले मण्डली इतिहास, यो पुरानो करारको इतिहास हेर्नुभयो भने पाउनुहुन्छ, यो असुर बेबिलोन भन्ने राज्यले मन्दिरलाई भत्काइदिन्छ, पुरा तहस नहस गरिदिन्छ। यो इतिहासमा हामीले हेर्ने हो भने यो चाहिँ लगभग 586 बिसी ईसापूर्वतिर के गर्छ, मन्दिरलाई तहस नहस गरिदिन्छ र इजरायलीहरूलाई बन्दी बनाएर, पूर्ण रूपमा बन्दी बनाएर बेबिलोन भन्ने देशमा लिएर जान्छ। बेबिलोन भनेको अहिलेको इरान, इराक देशहरू त्यो समयको है। र त्यहाँ लिएर गएपछि अब इजरायली जाति भनेको यस्तो जाति हो जुन चाहिँ एक ईश्वरलाई मात्रै मान्ने, एक ईश्वरवाद धर्म चाहिँ के कुन धर्म हो? इजरायली धर्म। संसारमा अरू कुन धर्म छ एक ईश्वरवाद धर्म? एउटा मात्रै ईश्वर मान्ने धर्म कुन छ संसारमा? अरू धर्म मुस्लिम हो। धन्यवाद, धेरै सोध्छु है, म सोध्ने गर्छु। र तपाईँहरूलाई एउटा भनौँ है, मेरो क्लासमा, मेरो सेसनमा कोही निदाउन पाउँदैन, त्यो मेरो विशेषता हो कि अब के हो है। यसैले कहिलेकाहीँ ठुलो आवाजले चिच्यायो भने, सातो भयो भने ढाक्री कहाँ नजानुहोस् है, प्रभुले दिनुहुन्छ है तपाईँको सातो है त। ओके, निदाउन पाइँदैन है त। कहिलेकाहीँ म ठुलो स्वरले पनि तपाईँको निद्रा बगाउनको लागि गर्न सक्छु। यस्तो राम्रो ठाउँ छ है, गर्मी पनि छ, चिसो पनि छ, निद्रा लाग्न सक्छ। त्यही माथि कति मिठो खाजा खायौँ हामीले है। यसैले जागा रहेर हामी गरौँ। र त्यहाँ इजरायली जाति भनेको चाहिँ एक ईश्वरलाई मान्ने र त्यो ईश्वरलाई चाहिँ उनीहरूलाई परमेश्वर, त्यही ईश्वरले के गर्नुभयो त, मन्दिरको ढाँचा भएर सुरुमा उनीहरू मिश्र देशबाट निस्केर आएपछि परमेश्वरले त्यो भेट हुने पालमा आफ्नो उपस्थिति जनाउनको लागि उनीहरूलाई भेट हुने पाल बना भनेर मोसालाई निर्देशन गर्नुभयो। त्यही अनुसार पछि सोलोमनले भेट हुने पालको ढाँचामा नै के गरे त, मन्दिरलाई निर्माण गरे। तपाईँ त्यो मन्दिर कस्तो थियो भनेर विचार गर्नुहुन्छ भने तपाईँकै बाइबलमा दिएको छ, जुन चाहिँ हामी जिन्दगीमा पल्टाउँदैन। बाइबलको अन्तिममा तपाईँले पल्टाएर हेर्नुभयो भने त्यहाँ नक्साहरू दिएको छ। त्यो नक्सामा पुरानो करारको मण्डलीको ढाँचा भनेर दिएको छ, एउटा सोलोमनको मन्दिरको ढाँचा भनेर दिएको छ। कहाँ दिएको छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने यो बाइबल चाहिँ हामी के छ, नयाँ करार मात्रै धेरै हेर्छौँ, तर यहाँ धेरै कुराहरू छ यसको पछाडि पनि है। यहाँ अन्तिममा हेर्ने हो भने यो नक्सामा हेर्नु त, मन्दिरको ढाँचा भनेको छ, यरूशलेममा हेरोदको मन्दिरको परिकल्पना भनेको छ। यस्तो मन्दिरहरू, मन्दिर यो तरिकाले बनाइएको थियो है त। र यो मन्दिरमा परमेश्वरको वचन चाहिँ पुजारीहरूद्वारा सिकाइन्थ्यो। पछि अब मन्दिर छैन, परमेश्वरको वचन कसरी सिकाउने हो? घर घरमा उनीहरूले सिकाउँथे, तर नजानेका कुराहरू चाहिँ पुजारीहरूले अझ गर्नुपर्ने थियो। त्यही भएर निर्वासन भएको ठाउँमा चाहिँ के भयो त? सभाघरहरू भनेर निस्क्यो। के निस्क्यो? सभाघर। सुन्नुभएको छ सभाघर भन्ने शब्द? नयाँ करारमा यो धेरैचोटि आएको छ। सभाघर भनेको मन्दिरको विकल्पमा उनीहरूले के गरेका त? धर्मशास्त्र सिक्नको लागि, सङ्गति गर्नको लागि यहुदीहरूले बनाएको कुरा। सभाघरमा बलिदान हुँदैन थियो, भेटीहरू चढाइँदैन थियो, तर धर्मशास्त्रको कुराहरू सिकिन्थ्यो, पढिन्थ्यो, पढाइन्थ्यो, वाचन गरिन्थ्यो है त। सभाघर भन्ने तपाईँले पाउन सक्नुहुन्छ। यो सभाघरको बारेमा अझै अध्ययन गर्न मन लाग्यो भने यहाँ पनि दिएको होला, यहाँ शब्द सूचीहरू दिएको छ अन्तिममा, त्यहाँ सभाघर भन्ने शब्द पाउन सक्नुहुन्छ। यो निर्वासित भएको समयमा त्यहाँ सभाघरमा आएको र यो सभाघरमा रहेर के गरिन्थ्यो त? सिकाइन्थ्यो है। सभाघरमा रहेर सिकाइन्थ्यो र त्यही सभाघरको ढाँचामा चाहिँ पछि आएर के भएको त? मण्डली भवनहरू निर्माण भएको। अहिले यो के हो त? सभाघर यस्तै हुन्थ्यो, एउटा हल हुन्थ्यो र यो ठाउँ चाहिँ अलिक उच्च पारेको हुन्थ्यो। यहाँ एउटा, अनि यो उच्च पारेको ठाउँ किन उच्च पारिएको भन्दाखेरि यहाँबाट बोल्दाखेरि सबैले के गर्नु त? देखुन् र राम्रोसँग सुन्न सकुन् भनेर। पहिलाको समयमा यो लाउड स्पिकरहरू हुँदैन थियो, माइक्रोफोनहरू हुँदैन थियो, त्यही भएर अलिक उच्च ठाउँ चाहिन्थ्यो। उच्च ठाउँबाट बोल्दाखेरि के हुन्थ्यो त? सबैले राम्रोसँग। ओके, र त्यहाँ सभाघर को अवधारणा आइसकेपछि हामीले हेर्ने हो भने ती निर्वासित भएका इजरायलीहरू फर्केर आउँछन्। एज्रा, नेहेमिया, एस्तेरको पुस्तक पढ्नु भने त्यो इतिहास तपाईँले पाउनुहुन्छ। उनीहरूलाई निर्वासनमा लगेको इतिहास पढ्न चाहनुहुन्छ भने तपाईँले दोस्रो इतिहास र तपाईँले दोस्रो राजाको पुस्तक पढ्नुभयो भने, यर्मियाको पुस्तक पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। र फर्केर आएको कुरा चाहिँ दानियलको पुस्तक पनि त्यो पाउनुहुन्छ। उनीहरू निर्वासनमा भएको, दानियलले निर्वासनमा भएकै बेलामा दर्शन देख्छन् र इजरायलीहरूको इतिहासको बारेमा उनले त्यहाँ लेखेका छन्। र निर्वासनबाट फर्किने क्रममा के हुन्छ भन्दा हामीले त्यहाँ इतिहास हेर्ने हो भने एज्रा शास्त्री, धर्मशास्त्रमा पोख्त भएका व्यक्ति एज्रा, नाम सुन्नुभएको छ? सुन्नुभएको छ। ओके, एज्रा है, एज्रा, नेहेमिया, एस्तर है त, यी तिनवटा पुस्तक तपाईँले नबिर्सिनु होला, सँगसँगै छन्। त्यसपछि अयुब आउँछ, त्यसपछि भजन सङ्ग्रह आउँछ। ओके, इतिहासमा डोरिया है, पुलपिटको इतिहास सुनाउँदैछु तपाईँहरूलाई। र त्यहाँ आएर हामीले हेर्ने हो भने नेहेमिया चाहिँ सबैको के थियो त? अगुवा थिए। नेहेमियालाई चाहिँ पछि त्यो ठाउँको राज्यपाल भनेर, गभर्नर भनेर नियुक्त गरियो। प्रशासनिक रूपमा सबैको अगुवा को थिए? नेहेमिया थिए। तर नेहेमियाले शास्त्री एज्रालाई तिमी परमेश्वरको वचन, तपाईँ परमेश्वरको वचन सिकाउनुहोस् भनेर शास्त्री एज्राले परमेश्वरको वचन सिकाउँछन्। नेहेमिया ऊभन्दा ठुलो ओहदामा, सम्मानमा नेहेमिया ऊभन्दा ठुलो होला, राजनीतिक रूपमा ऊभन्दा ठुलो होला, राजाको नजरमा ऊभन्दा ठुलो। तर नेहेमियाले मेरो सेवकाई पुलपिटको सेवकाई होइन, मेरो सेवकाई पुलपिटको सेवकाई होइन, पुलपिटको सेवकाई एज्राको। यसैले एज्रा पुलपिटमा उभिएर तपाईँले नेहेमियाको पुस्तकमा हेर्नुभयो भने पाउनुहुन्छ, एज्राको पुस्तकमा हेर्नुभयो भने पाउनुहुन्छ यो कुराहरू। र उसले वचन सिकाउँछ, वचन सिकाउँछ। वचन सिकेपछि त्यहाँ मानिसहरूको प्रतिक्रियाहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसरी पुलपिट चाहिँ परमेश्वरको विशुद्ध वचन पाठ गर्नको लागि, सिकाउनको लागि प्रयोग गरिने स्थान रहिँदै आएको। र दुःख लाग्छ हाम्रो देशमा चाहिँ के भइदिएको छ, चुनावको अभियानमा राजनीतिक दलहरू आउँदाखेरि पनि पुलपिट नै दिएको छ है। कुनै पार्टीका मानिसहरू आयो भने पुलपिट दिएको छ, कुनै कार्यक्रम, साधारण कार्यक्रम गर्यो भने पनि पुलपिट दिएको छ। प्रियहरू, तपाईँहरूलाई पास्टर ज्यूहरू, अगुवाज्यूहरू, म हात जोडेर बिन्ती गर्दछु, पुलपिट त्यो उद्देश्यको लागि दिएको हो। यसरी पुलपिटलाई कहिले पनि तपाईँको राजनीतिक आस्था आफ्नो ठाउँमा छ, मण्डलीभित्र कहिले पनि राजनीति नल्याउनुहोस्। मण्डली राजनीति गर्ने थलो होइन है, यो एकदम कठोरता साथ भनेर मण्डली राजनीति गर्ने थलो होइन। मण्डली बाहिर तपाईँले राजनीति गर्नुहोस्, मण्डलीभित्र नल्याउनुहोस्। अब के गर्ने त? चर्चको लागि गाउँपालिकाले, वडा कार्यालयले पैसा हालिदिएको छ, उनीहरू ठाउँ माग्छन्, के गर्ने सर भनेर सोध्नुहुन्छ भने मलाई अब त्यस्तो बाध्यता छ भने के गर्ने त? अब के पुलपिट दिनुपर्छ भन्ने छैन, एउटा टेबल राखिदिनुहोस्। तपाईँको सङ्गतिलाई असर नगर्ने समय कुन समय हुन्छ त्यो समयमा तपाईँले दिनुहोस्। कतिले शनिबारको सङ्गतिकै बेलामा मान्छेहरूलाई बोल्न दिएका, पुलपिटमा आएर पास्टरले बोल्नुपर्ने, राजनीतिकर्ता आएर बोलेको देखिन्छ। यो कुरामा हामी सचेत हुनुपर्छ दाजुभाइ दिदीबहिनीहरू, प्रभुका जनहरू। यदि हामी सचेत भएनौँ भने परमेश्वरले हेरिरहनु भएको छ। कहाँ गइरहेको छ हाम्रो मण्डली? शिक्षामा कहाँ गइरहेको छ? तपाईँहरू युट्युब हेर्ने बानी छ भने अहिले देख्न सक्नुहुन्छ कस्ता कस्ता ठुला व्यक्तिहरूलाई झुटो शिक्षाको संज्ञा दिइरहेको छ।
के बोल्छन् उनीहरू थाहा छैन है। परमेश्वर इतिहासमा सबैभन्दा पहिलो असफल व्यक्ति परमेश्वर भन्ने आयो। एउटा सुन्नुभएको होला तपाईँहरूले, सुन्नुभयो? युट्युबमा व्यापक आयो, मैले अहिले पनि छ त्यो। इतिहासमा असफल व्यक्ति चाहिँ, पहिलो असफल व्यक्ति चाहिँ परमेश्वर आयो। हेर्नुहोस्, कहाँबाट आयो यस्ता शिक्षाहरू? बाइबल पढेको छैन, फलानुले भन्यो उसले पनि भन्यो, फलानु प्रभुको ठुलो दास भन्यो उसलाई पछ्यायो। हामी मान्छेलाई पछ्याउन थालेका छौँ, बाइबललाई हामी पछ्याउनु पर्ने मान्छेलाई पछ्याउन थालेका छौँ, समस्या आउन थालेका छ। हेर्नुहोस्, एउटा प्रभुको दासले वचन बाँड्नुभयो अमेरिकाको ठुलो प्रभुको दास, सानोदेखि अब उहाँ धेरै कुरा सिक्नुभयो होला, बाइबलमा लेखेका सबै कुराहरू चाहिँ होइन, केही कुरा चाहिँ गलत पनि छ भनेर भनिदिनु भयो। हेर्नुहोस्, बडो उदाहरण पुरानो करारमा है, त्यो हामी हेर्नेछौँ त्यो पद है, सायद मलाकीको पुस्तकमा होला है, मैले गल्ती गरेको छैन भने यहाँ मेरो नोटमा छ, तर कहाँनिर छ त्यो म हेर्नेछु। वचनको अनिकाल भन्ने कहाँनिर कसलाई थाहा छ? ल भन्नुहोस् त, सबै पास्टरज्यूहरू हुनुहुन्छ। आमोस, धन्यवाद। ल आमोस 8:11 कति कति 8:11, ल पढिदिनुहोस् त एकजनाले। ल कसले भेट्नुभयो पढिदिनुहोस् त।
परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ।
आमेन। यो भइरहेको छ प्रियहरू। त्यो समयमा, आमोसको समयमा, आमोसको समय भनेको आजभन्दा तपाईँको यता 2000 उता ल कति हामी 600 राखिदिउँ न ल, 6 देखि 700, 2700 वर्ष अगाडिको कुरा हो यो। 2700 हो होइन, आज कति भयो 2000 हो नि, 2700 वर्ष अगाडिको कुरा, 2700-2800 वर्ष अगाडिको कुरा। हेर्नुहोस् त, त्यतिखेर भनेको कुरा भविष्यवाणी थियो, तर अहिले भइरहेको छ। त्यही भएर नाना थरीका शिक्षाहरू आइरहेका छन् मण्डलीमा है। जुन कुरा सिकाउनु पर्ने त्यो कुरा सिकाइरहेका छैन र त्यही भएर विश्वासीहरू भड्किरहेका छन्, मण्डली विभाजन भइरहेको छ, मण्डलीमा विश्वासी दह्रो हुनुपर्ने अहिले पनि दुधे बालकको रूपमा रहिआएको छ। त्यसको समाधान के हुन सक्छ त भन्दा पास्टरज्यूहरू, अगुवाज्यूहरू, त्यसको समाधान भनेको विशुद्ध परमेश्वरको वचन सिकाउनु, त्योभन्दा विकल्प छैन। There is no alternative, अरू कुनै विकल्प छैन। यसैले आउनुहोस्, यो गरिमामय सेवकाईलाई जुन परमेश्वरले हामीलाई दिनुभयो, त्यो सेवकाईलाई गम्भीरता साथ लिएर अध्ययन गरौँ। प्रवचन भनेको के हो त? के हो त प्रवचन भनेको? ल तपाईँहरूले मलाई भन्नु पर्यो, प्रवचन भनेको के हो त? What is preaching? प्रवचन भनेको के हो त? आमा दिदी बहिनीहरू, प्रवचन परबाट बोल्ने वचन प्रवचन हो त? ल भन्नु पर्यो, लाज मान्नु भएन है, म मात्रै भट्याउने होइन, हामी यहाँ सँगै सिक्दैछौँ। हेर्नुहोस्, मैले सिकाउनु भने तपाईँहरूलाई सिकाउनु भनेको म आफै सिकिरहेको छु। हेर्नुहोस् है, सबैजना कि त है सबै बुझ्नुभयो कि त केही पनि बुझ्नु भएन। ल न, प्रवचन भनेको के? मेरो विचारमा मैले परिभाषित दिएको छु, मैले गरेको छु आफैले। प्रवचन भनेको परमेश्वरको वचन परमेश्वरका मानिसहरूलाई परमेश्वरको अभिषिक्त जनले, परमेश्वरको वचन परमेश्वरका मानिसहरूलाई परमेश्वरको अभिषिक्त जनले सिकाउनु हो। फेरि पनि भने, परमेश्वरको वचन कसको वचन?
परमेश्वरको वचन।
तपाईँको वचन भनेको छ? छैन। मेरो वचन भनेको छ? छैन। परमेश्वरको वचन परमेश्वरका मानिसहरूलाई, कसका मानिसहरूलाई?
परमेश्वर।
परमेश्वरका मानिसहरूलाई। कसले? कसले? परमेश्वरका अभिषिक्त जनले सञ्चार गर्नु अथवा बाँड्नु अथवा सिकाउनु। त्यसैले यो पुलपिट भनेको जो पाइ आएर उभिएर बोल्ने ठाउँ होइन। परमेश्वरको अभिषेक जन, जसलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, जो पाइ जो आएर। कति ठाउँमा म इन्डियाको नागाल्यान्ड भन्ने ठाउँमा गएको थिएँ है, पढाइको दौरानमा। त्यहाँ चाहिँ केही मण्डलीहरूमा यहाँ बार लगाएको मैले देखेँ। उनीहरू यो ठाउँमा जान डराउने, बच्चाहरूलाई त्यत्तिकै लापरवाहीको रूपमा जान नदिने। यो ठाउँ चाहिँ पवित्र वेदी हो, यो ठाउँबाट चाहिँ परमेश्वरको वचन प्रचार हुने ठाउँ हो। यसैले हामीले यसलाई ख्यालठट्टाको रूपमा लिनु हुँदैन भनेर त्यो गम्भीरता साथ उहाँले लिएको मैले देखेँ।
हो, हामी त्यति पर त जानुपर्छ भन्ने छैन, तर त्यो गम्भीरतामा महत्त्व छ। उहाँहरू जुन सिरियस हुनुभएको छ त्यो विषयमा, त्यसमा महत्त्व चाहिँ छ प्रियहरू। यसलाई हामीले त्यसरी लिनुपर्छ। यसैले प्रवचन चाहिँ परमेश्वरको अभिषिक्त जनले परमेश्वरका मानिसहरूलाई परमेश्वरको वचन सिकाउनु, दिनु, सञ्चार गर्नु, कम्युनिकेसन गर्नु हो। र एक पास्टर भई तपाईँको काम चाहिँ गोठालो गर्नु हो, जसको जिम्मेवारी वास्ता गर्नु, खुवाउनु, पालन पोषण गर्नु, हौसला दिनु, सुरक्षा गर्नु, डोर्याउनु, शिक्षा दिनु, तालिम दिनु। के द्वारा? अहिले जति कुरा मैले भने यी सबै परमेश्वरको वचन हो। तपाईँ के द्वारा खुवाउनुहुन्छ? तपाईँले मान्छेलाई आफ्नो घरमा लगेर है शनिबार तपाईँले आफ्नो घरको त्यो चामल लिएर भात बनाएर खुवाउनुहुन्छ? होइन। तपाईँले आफ्ना विश्वासीहरूलाई परमेश्वरले दिनुभएको बगाललाई आर्मीहरू ल्याएर सुरक्षा दिनुहुन्छ? होइन। तपाईँले अरू मानिसहरू ल्याएर उनीहरूलाई हेरचाह गर्नुहुन्छ? डाक्टरहरू ल्याएर उनीहरूलाई हेरचाह गर्नुहुन्छ? होइन। परमेश्वरको वचनद्वारा तपाईँ हेरचाह गर्नुहुन्छ। पास्टर सेवकाई भनेको वचनमा रहने, वचनमा डुब्ने, वचन खाने, वचन खुवाउने सेवकाई हो वास्तवमा भन्ने हो भने प्रियहरू। यसैले त्यो सबै काम चाहिँ हामी वचनमा रहेर गर्दछौँ। सुसज्जित पार्ने काम हामी वचनमा रहेर गर्दछौँ। वचनभन्दा बाहिर हाम्रो आधिकारिकता छैन, हाम्रो शक्ति छैन, हाम्रो बल छैन। हाम्रो बल परमेश्वरको वचनमा हामी पाउँदछौँ। यदि परमेश्वरको वचनमै हामी छैनौँ भने कसरी हाम्रा मानिसहरूलाई हामीले रक्षा गर्ने, कसरी हाम्रा मानिसहरूलाई हामीले सुसज्जित गर्ने, कसरी हाम्रा मानिसहरूलाई हामीले वास्ता गर्ने, कसरी हाम्रा मानिसहरूलाई हामीले खुवाउने, कसरी हाम्रा मानिसहरूलाई हामीले पालन पोषण गर्ने। प्रियहरू, यसैले पास्टर अगुवाहरू चाहिँ जो चाहिँ पुलपिटको सेवकाई गर्नुहुन्छ, तपाईँ र म यसमा भिज्नुपर्छ। यसमा के गर्नुपर्छ? भिज्नुपर्छ। तपाईँ र मैले बाइबल पढ्नुपर्छ। बाइबल नपढ्ने पास्टर हुनुहुन्छ भने तपाईँ पास्टर होइन, तर्सिनुहुन्छ नि। मैले अघि नै भनेको, चेतावनी दिएको थिएँ, हेर्नुहोस् है, अघि नै भनेको नि मैले, चार चारवटा आँखा छ है, अनि एउटा त देखिहाल्छ है कहाँको निदाइरहेको छ, देखिहाल्छ हेर्नुहोस् है। मेरो आँखा दह्रो थियो, एकदम राम्रो थियो मेरो आँखा। हेर्नुहोस्, यो कम्प्युटरमा धेरै बस्नुपर्ने हो, दिनको 4 घन्टा चाहिँ अनिवार्य बस्नुपर्ने हुन्छ यो अनुवादमा हामी लागेको कारण। अनि त्यसपछि यो एउटा किताब छ, तपाईँहरू कतिजनाले यो बिटिसिपी भन्ने कोर्स कतिजनाले गर्नुभएको छ? कोही हुनुहुन्छ बिटिसिपी गर्नुभएको? बिटिसिपी भन्ने कोर्स गर्नुभएको छ कसैले? यो तालिम सुनेको पनि छैन? कोही हुनुहुन्छ गरेको?
मैले गरेको
तपाईँले गर्नुभयो, कहाँबाट गर्नुभयो पास्टरज्यू?
यो हामीले अनलाइनमा गरेको हुन्छ, बसेर गर्ने।
अनलाइन? अनलाइन गर्नुभयो, ओके। अरू कोही?
सुनेकै अझै।
आजै हो? ल ठिक छ है।
के भन्नु
यो चाहिँ लगभग संसारको 60वटा देशमा यो तालिम गराइन्छ। नेपालमा पनि छ, धरानमा पनि छ। धरान भन्ने नाम सुन्नुभएको छ तपाईँहरू, जानुभएको छ अलग जानुले त्यहाँ एउटा यो बिटिसिपी, यो कोर्सको नाम चाहिँ Bible training centre for pastors भनेर भनिन्छ, तर विभिन्न नामले सञ्चालन गर्नुभएको छ तालिम।
यो कुन तालिम भन्नुभएको छ?
अनि धरानमा पनि चलाइन्छ, काठमाडौँमा 3 महिनाको यो कोर्स गराइन्छ। पास्टर राजकुमार राणाघाटले चलाउनुहुन्छ, खोइ के हो उहाँको त्यो तालिमको नाम चाहिँ मैले अहिले बिर्सिएँ। र यो किताबको एडिट गर्दैछु हामी। मलाई यो नेपाली अनुवाद 20 वर्ष अगाडि दार्जिलिङका नेपालीहरूले गर्नुभएको रहेछ। यो किताबलाई सच्याउनको लागि है, संशोधन गर्ने भनेर भन्नुभयो र मलाई अनुवाद गरेर यो यसलाई अनुवादलाई सच्याउनको लागि दिनुभयो। यो किताब कुनै कुनै यति मधुरो छ, अनि यसले मेरो आँखै खाइदियो, पैसा कमाइयो र तालिम हामी हाम्रो तालिममा यो प्रयोग गर्छौँ किताब। र आज तपाईँहरूलाई मैले यही किताबबाट सिकाउने हो। यसमा नेपाली कति त्रुटि भए तापनि तर मैले चाहिँ अङ्ग्रेजी किताब प्रयोग गर्ने गर्छु त्यसलाई हेर्नको लागि। यो किताबले मेरो आँखा खाइदियो, तर केही छैन, मेरो आत्मिक आँखाहरू खोलिदियो है त। यसैले धेरै राम्रो किताब, धेरै असल किताब, धेरै सुन्दर किताब। तपाईँलाई अनलाइन भन्दा पनि तपाईँले फिजिकली मौका पाउनुभयो भने यो तालिम लिने गर्नुहोस् है। अहिले यो तालिम सायद नयाँ ठाउँ भनेको यो शिखरमाडी, उदयपुर जिल्लाको शिखरमाडी भन्ने ठाउँमा पास्टर तिलक बराइलीले सुरु गर्नुभएको छ जस्तो लागिरहेछ। यदि भ्याउनुहुन्छ भने हामी अक्टोबर कि नोभेम्बरमा धनुषामा पास्टर अमितको चर्चमा हामी त्यहाँका पास्टरहरूको लागि सुरु गर्दैछौँ, आउन सक्नुहुन्छ, तपाईँहरूलाई निःशुल्क पढाउँछु है। ओके, 10वटा किताब हुन्छ, महिनामा एकचोटि 3 दिन या 4 दिन लगातार हामी बेला भएर त्यसरी हामी त्यहाँ सिक्दैछौँ।
यो चाहिँ कसरी त्यो सिकाइन्छ?
र त्यो पछि कुरा गरौँला है। अनि यो किताबको परिचय दिएँ मैले, एकदम पास्टर अगुवालाई नभई नहुने र त्यही किताबबाट म तपाईँहरूलाई सिकाउँदैछु। र मेरो आँखा के भयो त एकदम कमजोर भयो दाजुभाइ दिदीबहिनीहरू, नत्र भने आँखा दह्रो थियो, राम्रो थियो, तर आत्मिक आँखा खोलेको छ र यो चस्मा त्यही भएर मैले लाउनु परेको। कम्प्युटरमा पनि यो यसले रोक्छ। हामी धेरै मोबाइल चलाउने, धेरै कम्प्युटरमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने यो कम्प्युटरको यो प्रकाशले हाम्रो आँखालाई धेरै असर गर्छ, यो राम्रो होइन। त्यही भएर यो प्रकाशलाई रोक्नको लागि यो एन्टी ग्लेयर ग्लास भनेर भनिन्छ, त्यहाँको प्रकाशलाई यसले चाहिँ रोकिदिन्छ र आँखालाई सुरक्षा दिन्छ। यो आँखा चाहिँ बचाउनुपर्छ है। र यो किताबको आधारमा म तपाईँहरूलाई केही कुरा बाँड्नेछु, मेरो अनुभव र मैले सिकेका कुराहरूमा आधारित रहेर म तपाईँहरूलाई बाँड्नेछु। र हाम्रो प्रवचनको धेरै तरिकाहरू हुन्छ, तपाईँले विभिन्न तरिकाहरू अपनाउँदै आउनुभएको होला कसरी दिनुहुन्छ भनेर, तर मेरो प्रवचनको जोड चाहिँ व्याख्यात्मक प्रवचन रहनेछ। आज र भोलिको सेसनमा हामी व्याख्यात्मक प्रवचन कसरी तयार गर्ने भन्ने कुरा म तपाईँहरूलाई भन्नेछु। व्याख्यात्मक भनेको त्यो कुरा जुन तपाईँले परमेश्वरको वचन ल्याउनु भयो त्यसलाई तपाईँले के गर्ने त आफ्नो जनसमूहमा, तपाईँको मण्डलीमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले बुझ्ने तरिकाले, उहाँहरूको बुझ्ने भाषामा तपाईँले के गर्ने हो त बाँड्ने हो। हाम्रो मिसन सेन्टर चाहिँ धनुषामा पनि छ एउटा, हाम्रो पास्टर अमित हुनुहुन्छ त्यहाँ। पास्टर अमितको ठाउँमा मैले वचन बाँड्दाखेरि तिनवटा भाषामा म वचन बाँड्छु, एउटा हिन्दी, एउटा मैथिली, एउटा नेपाली। किनभने त्यहाँको समुदाय मैथिली भाषा बुझ्छन् र धेरै गाह्रो। अहिले पहिला त नेपाली आउँथ्यो, अचेल त नेपाली पनि आउन छोड्यो। र मैले पास्टर अमितलाई भने अब मैले अर्कोचोटि वचन बाँडेँ भने म नेपालीमा बाँड्छु, तिमी चाहिँ मैथिली भाषामा अनुवाद गरिदेऊ भनेर। हामीले एक दुई ठाउँमा सानो मण्डली भवनहरू पनि बनाउन सहायता गरेका छौँ र त्यो ठाउँमा दुई ठाउँमा मण्डली भवन हामीले उद्घाटन गर्न जाँदाखेरि धनुषै जिल्लामा एउटा सिरा होला, एउटा सिरा जिल्लामा होला, अनि त्यहाँको जनसमुदायलाई भनेको त हिन्दीमा गर्नु भन्न भने है, नेपाली बुझ्दैनन् मजाले, अनि मैथिली भन्दा मलाई हिन्दी मजाले आउँछ र त्यसो मैले दुई ठाउँमा हिन्दीमा त्यसरी प्रवचन दिएँ। र मैले भन्न खोजेको के भन्दा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा यहाँबाट बाँडेको कुरा चाहिँ त्यहाँका मान्छेहरूले बुझेको हुनुपर्छ। यहाँबाट तपाईँले म ठुलो ठुलो शब्द बोलौँला है, तपाईँले मैले धेरै अध्ययन गरेका हुँला, हाम्रो भाषा शैली धेरै उच्च स्तरको होला, तर हाम्रा मानिसहरूले बुझ्दैनन् त्यसको अर्थ। त्यसैले संचार भनेको चाहिँ तपाईँ र मैले के बाँड्छौँ त्यो होइन, तर तपाईँ र मेरा मानिसहरूले के बुझ्छन् त्यो चाहिँ संचार हो। कम्युनिकेसन भनेको के त हामी के बोल्छौँ त्यो होइन, तर हाम्रा मानिसले के बुझ्छन् त्यो चाहिँ संचार हो भनेर केही विद्वानहरूले भन्नुभएको छ। त्यसैले जहिले पनि सरल भाषामा हामीले बोल्ने प्रयास गरौँ, जहिले पनि बुझ्ने भाषामा बोल्ने प्रयास गरौँ। आउनुहोस् हामी अगाडि बढौँ। हाम्रो व्याख्यात्मक प्रचारलाई हामी के गर्नेछौँ त जोड दिएर अगाडि हेर्नेछौँ। ओके, यी सबै काम एउटा पास्टरले गर्नुपर्छ जसलाई यी झुन्डहरू परमेश्वरले जिम्मा दिनुभएको छ। पास्टरलाई परमेश्वरले यी कामहरू के त वास्ता गर्ने, खुवाउने, पालन गर्ने, पोषण गर्ने, हौसला दिने, सुरक्षा गर्ने, डोर्याउने, शिक्षा दिने, तालिम दिने जिम्मा मण्डली लाई परमेश्वरले त्यो पास्टरलाई त्यो मण्डली दिएको र पास्टरको काम मण्डलीलाई यी सबै कुराहरू गर्ने र यी सबै काम त्यो पास्टरको हो है। अब तपाईँहरू कतिजना विभिन्न सम्प्रदायबाट आउनुभएको छ होला, कसैले पास्टर भन्नुहुन्न होला, कसैले एल्डर भन्नु होला होइन। एउटा समुदाय छ, त्यो समुदायमा एल्डर पास्टर भन्दैनन्, एल्डर भनेर भन्छन् त्यो समुदायले है। र कुनै समुदायमा फादर भनेर भन्छन् है। तपाईँहरूको फादर समुदाय खालको छ कि छैन? यो ठाउँमा चर्च छ छैन है, आफ्नो आफ्नो सम्प्रदाय हुन्छ। कतिजनाले ब्रदर भन्न भन्छन् है, पास्टर भन्न भन्दैनन्। जे भए पनि अगुवा, मण्डलीको अगुवालाई परमेश्वरले दिनुभएको छ र यो चाहिँ तपाईँ र मेरो बोलावट सँगसँगै आउने कुरा हो, यो यसमा छुट छैन। तपाईँ र मैले अरूलाई खटाएर हुँदैन, परमेश्वरले त्यो कामको लागि तपाईँ र मलाई खटाउनु भएको। यसैले पहिलो पत्रुस 5:1-4 एकजनाले पढिदिनुहोस् त। पहिलो पत्रुस 5:1-4। यहाँ चाहिँ पास्टरको बोलावटको विषयमा पत्रुसले भन्दछन्। अलि छिटो भेट्नु हुँदो रहेछ ल। हामी पास्टर अगुवाहरू चाहिँ बाइबल ठ्याकठ्याक कहाँ कहाँ छ भनेर थाहा हुनुपर्छ है।
ख्रीष्टमा कष्टको साथी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र सत्सङ्गी एल्डरको हैसियतले तिमीहरूमध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुटको हकदार गर्नेछौ।
तपाईँ र मेरो जिम्मेवारी हेरचाह गर, वचनबाट तपाईँ र मैले खुवाउनु पर्यो। यूहन्ना 21:17, पहिलो पत्रुस 2:2 पनि हामीले देख्दछौँ। यो कसरी तपाईँ र मैले सक्छौँ? जबसम्म तपाईँ र मैले आत्मिक रूपमा हाम्रा बगाललाई परमेश्वरको वचन खुवाउँदैनौँ, तपाईँ र मेरो हेरचाह पुरा हुँदैन। यो कुरा याद गर्नु। सहायता गर्नु, भौतिक रूपमा सहायता गर्नु एउटा कुरा हो, गएर प्रार्थना गरिदिनु एउटा कुरा हो, तर सबैभन्दा ठुलो सेवकाई पास्टरको वचन सिकाउनु हो बगाललाई। आमेन। सबैभन्दा ठुलो सेवकाई आफ्नो बगाललाई वचन सिकाउनु हो, वचन सिकाउनु हो। परमेश्वरको वचन तपाईले दिनुपर्ने एकमात्र आत्मिक भोजन हो जसले विश्वासीहरूलाई परिपक्वतातिर विकास गराउँदछ। एकमात्र भोजन। तपाईले सधैँ भात मात्रै दिइरहनु भयो भने के हुन्छ त? भातको लागि मात्रै आश गर्छ तपाईँका मानिसहरू। तर तपाईँ र मैले वचन दियो भने वचनको लागि आश गर्छन्, वचनको लागि तृष्णा गर्छन् प्रियहरू। यसैले अरू द्वितीय कुरा हुन् प्रियहरू, सोसल गस्पल भन्न भनिन्छ, सामाजिक गस्पल सुन्नुभएको होला तपाईँले है। पहिला उनीहरूलाई के देऊ त? केही कुरा देऊ, दिएपछि उनीहरू तिम्रो कुरा सुन्नेछन् र आउनेछन्। त्यस्तो होइन। सबैभन्दा ठुलो कुरा हामीले दिने भनेको परमेश्वरको वचन। यो वचनले उनीहरूलाई परमेश्वरमा हुर्काउन सक्छ, परमेश्वरमा उनीहरूको प्राण बचाउन सक्छ। यसैले परमेश्वरको वचन हामीले दिनुपर्छ। वचन प्रचार गर्नु र सिकाउनु चाहिँ पास्टरको, मण्डलीको अगुवाको अपरिहार्य, मूलत सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी र सेवकाई हो। दोस्रो तिमोथी 4:2 एकजनाले पढिदिनुहोस् न। दोस्रो तिमोथी 4:2। हाम्रो सोलुको पास्टरसँग त बाइबलै रहेनछ, हरायो कि क्या बाइबल?
अलिकति त्यो
ए आँखा कमजोर छ हजुर?
सुनेर राम्रो गर्नुहुन्छ।
ए हो, तपाईँलाई अडियो बाइबल चाहिने, अडियो बाइबल छ? Okay, good good. कसले पाउनुभयो? ल ल हजुर, के प्रचार गर?
दोस्रो तिमोथी 4:2। वचन प्रचार गर,
वचन।
वचन भनेको के? कसको वचन? परमेश्वरको वचन प्रचार गर। प्रिच the word भनेको छ त्यहाँ, the word है, अरू होइन। द भनेको चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ, व्याकरण बुझ्दाखेरि यो चाहिँ डेफिनिट आर्टिकल हो, भनेको नै भनेको। जस्तै बाटो, सत्य र जीवन, खाली ठाउँ भन्नुहोस् त, म हुँ भन्नुभयो नि येशूले, के भन्नुभयो? म नै हुँ भन्नुभयो, अरू छैन भनेको। हेर्नुहोस्, व्याकरणलाई हामीले बुझ्यौँ भने के हुन्छ त? हाम्रो यो भाषाका शब्दहरू बुझ्न, भाषाको संरचनाहरू बुझ्न धेरै सजिलो हुन्छ। हजुर, अझ अगाडि बढ्नुहोस् त। वचन प्रचार गर। हजुर, समय र बेसमयमा तत्पर बस, हर्ती देऊ, फट्काऊ, प्रोत्साहन देऊ।
समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक।
हजुर, तपाईँ र मेरो जिम्मेवारी दाजुभाइ दिदीबहिनीहरू है। यदि तपाईँ र म पुलपिटबाट सेवकाई गर्छौँ, यदि मण्डलीमा तपाईँ र म अभिषिक्त जन हौँ भने तपाईँ र मेरो यो वचन प्रचार गर्नु हो, अरू कुरा होइन। तपाईँ र मेरो सोच होइन, तपाईँ र मेरो यात्रा विवरण होइन। ए अस्ति काठमाडौँ गएको, काठमाडौँ त यस्तो हो, अमेरिका गएर आएको, छोराछोरीको घरमा अस्ट्रेलिया गएर आएको, त्यो सुनाउनको लागि पुलपिट बनाइएको होइन दाजुभाइ दिदीबहिनी है। ओके, हर समय है, कतिखेर? हर समय, घरेलु सङ्गतिमा, पारिवारिक सङ्गतिमा, त्यसपछि विवाहको सङ्गतिमा, अरू मृत्यु संस्कारको सङ्गतिमा, अनि अरू विभिन्न प्रकारका सङ्गतिहरू हुन्छ नि, ती सबै सङ्गतिमा के प्रचार गर? परमेश्वरको वचन प्रचार। अरू छैन हामीसँग वचन, परमेश्वरको वचन बाहेक है। किनभने किन हामीले परमेश्वरको वचन प्रचार गर्ने त? किनभने परमेश्वरको वचनले जीवन दिन्छ, हाम्रो वचनले जीवन दिन्छ। परमेश्वरको वचन दुई धारे के हो? खाली ठाउँ भन्नुहोस्, हिब्रू 4:12 होला सायद। परमेश्वरको वचन दुई धारे तरवार हो।
यताबाट काम गरेन भने के गर्छ यसले? यहाँ मात्रै होइन, यहाँ पनि छेडिदिन्छ, मुटुलाई नै के गर्ने? छेडिदिन्छ। मेरो वचन म कहाँ व्यर्थै फर्केर आउने छैन, आफ्नो काम यसले फतेह गर्नेछ, सम्पन्न गर्नेछ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यही भएर हामीले परमेश्वरको वचन बाँड्नुपर्छ। तपाईँ र मैले भावनात्मक वचनहरू बाँड्छौँ, तपाईँ र मैले रुने खालको भावनामा बग्ने खालको वचन बाँड्छौँ भने एकछिन त्यसले काम गर्ला, तर चर्चबाट निस्केपछि अहो कति राम्रो वचन बाँड्नु भएको थियो पास्टरले, के वचन बाँडेको थियो मैले, के विषयमा आज बाँडेको थियो भन्दाखेरि के विषयमा बाँड्नु भएको थियो, के बाँड्नु भएको थियो हाम्रो पास्टरले आज, के विषयमा भनेर टाउको गनाउन थाल्छन् विश्वासीहरू। मलाई चाहिँ कसैले पास्टर बुवा धेरै राम्रो वचन बाँड्नुभयो धन्यवाद भन्यो भने मेरो अर्को प्रश्न के हुन्छ, आजको वचनबाट तपाईँले के सिक्नुभयो? मान्छेको जात के छ त? मान्छेको बानी हामी बढी बढाइ गर्ने बानी छ। अरूले राम्रो भनेको कुरा हामी सुन्न पनि चाहन्छौँ र अरूलाई भन्न पनि चाहन्छौँ ताकि हामीले पनि पाउन सकौँ। यो हाम्रो स्वभाव हो। चाहे मान्छेलाई निन्द्रा लागोस् या निन्द्रा नलागोस् है, माफ गर्नु होला निन्द्रा उठाए है, ओके ओके, चाहे मान्छेलाई मन परोस् या मन नपरोस्, चाहे मान्छेलाई पचोस् या नपचोस्, तिमी के गर तिमोथी, तिमी वचन प्रचार।
मनै नपच्ने हो कि निन्द्रा लागिहाल्छ होला कि के हो कि
आमेन। दाजुभाइ दिदीबहिनी, पास्टरज्यूहरू, अगुवाज्यूहरू, चाहे तपाईँ र मैले पुलपिटमा बोलेको कुरा हाम्रा विश्वासीहरूलाई मन परुन् या नपरुन्, चाहे 100 जनाबाट घटेर 50 जनामा विश्वासीको संख्या आओस्, वचन प्रचार गर्नुहोस्।
झुली पो हाल्छ।
तर एउटा कुरा भनौँ तपाईँहरूलाई, यदि साँचो रूपमा वचन तपाईँ र मैले प्रचार गरेका छौँ र वचन अनुसारको जीवन तपाईँ र मेरो छ भने त्यो वचनले मण्डली कहिले घटाउँदैन, मण्डली बढाउँछ।
आमेन।
मण्डली घटाउने भनेको वचन नबढ्दाखेरि मण्डली घट्ने हो। मण्डली घट्नु भनेको, मण्डलीमा संख्या घट्नु भनेको वचन सही रूपले प्रचार नगर्दाखेरि घट्नु हो। किनभने उनीहरूले हरियो घाँस पाएका छैन। भेडाले हरियो घाँस पाएन भने कहाँ जान्छ? कुन ठाउँमा हरियो घाँस छ? तपाईँको बगललाई छोडेर त्यो तपाईँले घेरा बाँधेको होला, त्यो घेरा नागेर घेरा फुटाएर अर्काको चौरमा गएर अर्काको बहु त्यो बगलले त हरियो घाँस खुवाइरहेको छ, म त्यहाँ जान्छु, त्यहाँ मिठो मिठो पाइन्छ। नेपालको मण्डलीमा धेरै मैले देखिरहेको छु यो भइरहेको छ। मण्डली चार्ने विश्वासीहरू यता त छैनन् होला, किनभने यहाँ छुट्टै छैन, बल्ल बल्ल एउटा गाउँमा एउटा मण्डली हुन्छ, तर सहर बजारमा चाहिँ यो छ, कसले वचन राम्रो दिन्छ त्यहाँ है, चार्दा चार्दा अन्तिममा चाहिँ पाउँछन् होला सायद है। ओके, तपाईँले मेरो समस्या चाहिँ हाम्रा विश्वासीहरूलाई त्यसरी रोक्नु एकमात्र उपाय परमेश्वरको वचन प्रचार गर्नु हो। र यो वचन किन प्रचार गर्ने, कसरी प्रचार गर्ने भन्दाखेरि अर्ती देऊ है, तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ। र यो चाहिँ धैर्यतामा गर। हप्काऊ भनेको गाली गर भनेको होइन, वचनबाट सिकाऊ भनेको। एउटा पद छ, यो चाहिँ सबै पास्टर अगुवाहरूलाई कण्ठ हुनुपर्ने पद है त। दोस्रो तिमोथी 3:16 कतिजना थाहा छ? दोस्रो तिमोथी 3:16 कण्ठै कति पास्टर जीवहरूलाई थाहा छ? हात उठाउन सक्नुहुन्छ? नहेरिकन भन्न सक्नुहुन्छ? ओके, पास्टर अमितलाई थाहा छ। यो चाहिँ यी कति कुराहरू चाहिँ हामीले कतिजनासँग, कोहीसँग हाइलाइटर छ? यसलाई हाइलाइटर भन्छ, यो पहेँलो पहेँलो छ नि यहाँ गरेको, यसलाई चाहिँ हाइलाइटर गरिदिएको। कुनै पद अब हाम्रो दिमाग सीमित छ होइन, पढेको कुरा अहिले पढेको कुरा 20 मिनटपछि बिर्सिन्छौँ, तर हामीले ओहो यसरी हाइलाइट लगाइदिउँ भने अथवा रेखाङ्कित गरिदिउँ भने, हाम्रो त्यो पास्टरज्यूको हाइलाइटर गरेर मैले देखेँ, अनि रेखाङ्कित भनेको त्यो मुनि अन्डरलाइन गरिदिने, अनि यस्ता यस्ता कुराहरू हाइलाइट गरिदिने, मनपर्ने मन छुने खालका पदहरू छन् भने हाइलाइट गरिदिनु भयो भने कहाँ पो फलानु वक्ताले भन्नुभएको थियो भनेर तपाईँले खोज्दै जानुभयो भने तपाईँले भेट्नुहुन्छ। लेखेको सबैभन्दा राम्रो हो, कतिजनाले नोट बनाउँदै हुनुहुन्छ, मैले देखेँ, धेरै राम्रो हो। तर लेख्ने बानी छैन भने तपाईँले बाइबल पदहरू हाइलाइट गर्नुहोस्। के गर्नुहोस्? हाइलाइट अथवा त्यसलाई रेखाङ्कित गरिदिनुहोस्, त्यसलाई अन्डरलाइन गरिदिनुहोस्। त्यो गऱ्यो भने तपाईँलाई सम्झिन सजिलो हुन्छ। 3:16 चाहिँ यूहन्ना 3:16 मात्रै होइन, पास्टरहरूलाई थाहा हुनुपर्ने पद दोस्रो तिमोथी 3:16 पनि, पहिलो यूहन्ना 3:16 पनि पास्टरहरूलाई थाहा हुनै पर्ने पद हो होइन। पहिलो यूहन्ना 3:16 पछि पढ्नु होला घरमा गएर, तर अब दोस्रो तिमोथी 3:16 पढ्नु होला। ल, कसले भन्ने? सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा डोर्याउनको लागि के छ? यदि अब संस्करण भिन्न भिन्न छ भने फरक फरक होला होइन। अहिले चाहिँ हामी सबैको सायद हामीले प्रयोग गरेको NNRV होला। यो बाइबल चाहिँ कसैले TBS Bible प्रयोग गर्नुभएको छैन? छैन है। नेपालमा है, अब तपाईँ गाउँघरका पास्टरहरू सिकाउनुपर्छ यो कुरा पनि। नेपालमा लगभग 5वटा विभिन्न प्रकारका अनुवादहरू छन्। अहिले हामीले प्रयोग गरेकोलाई NNRV भनेर भनिन्छ, न्यू नेपाली रिभाइज्ड भर्जन भनेर भनिन्छ। यसलाई के भनिन्छ? न्यू। तपाईँले यहाँ हेर्नुभयो भने पाउनुहुन्छ यो है, यहाँ लेखेको हुन्छ है, न्यू नेपाली रिभाइज्ड भर्जन भनेर लेखेको हुन्छ। यो चाहिँ मेरो 1997को, अहिले 2022मा पनि उहाँले के गर्नुभयो, उहाँहरूले निकाल्नु भएको छ, नयाँ संशोधित भएर आएको छ। कति कुराहरू त्यहाँ सचिएको छ है, कति कुराहरू सचिएको छ। र एउटा TBS Bible भन्ने छ, टिन्डल बाइबल सोसाइटी, त्यो चाहिँ एपमा पाउँछ अनि त्यो किताबमा पनि पाउँछ बाइबल। अनि यो चाहिँ पुरानो KJV English version, King James भर्जनबाट अनुवाद गरिएको, अलिकति फरक छ। तपाईँसँग त्यो बाइबल किन्ने पैसा छैन भने मोबाइलमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, त्यो एउटा बाइबल भयो। अर्को बाइबल सरल बाइबल भन्ने छ। तपाईँलाई नेपाली भाषा धेरै गाह्रो हुन्छ भने सरल बाइबल पढ्नुहोस्, त्यसलाई चाहिँ सजिलो तरिकाले व्याख्या गरिदिएको छ। जस्तै अब मैले सम्झिनुपर्छ है त, अस्ति मैले कहाँ के पढाइरहेको थिएँ, वचन दिइरहेको थिएँ मैले। ओके, वचन त्यो चाहिँ एकजनाले यो पढ्नुहोस् त, हाम्रो आजको विषयसँग त्यो सन्दर्भ सम्बन्धित छैन, तथापि उदाहरणको लागि मैले दिएँ, सम्बन्ध चाहिँ आउँछ त्यो पछि। लुका 14 को सायद 26 कि 16, पहिला 16 हेर्नुहोस् के छ, यो यहाँ हुनु पर्यो। यदि कसैले आफ्नो आमा, आफ्नो बुवा आमा, दाजुभाइ दिदीबहिनीलाई घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन भनेर भन्नुभएको छ येशूले। कहाँ छ? 16 हो कि 26 हो, हेर्नुहोस् त, 14 को लुका।
तर उहाँले त्यसलाई भन्नुभयो, कुनै एक जना मानिसले
भएन त्यो, तपाईँले कतिको पढ्नुभयो? 16 कि 26 पढ्नुभयो?
16।
अब 26 पढ्नुहोस्।
यदि कोही मकहाँ आउँछ र आफ्ना बुबा आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने ऊ मेरो चेला हुन सक्दैन।
के होला तुच्छ ठान्न सक्दैन भने भनेको? ल अब तपाईँहरू नेपाली आउने सबै हुनुहुन्छ यहाँ, मलाई नेपाली भाषामा टेन्सन छैन। ल हजुर, तुच्छ भनेको के हो?
14को 6। खराब।
खराब ठान्नु भनेको छ बाइबलले आफ्नो आमा बाउलाई।
तुच्छ।
अब हामीले अनुवाद गरेको, हामीले कसरी अनुवाद गरेका छौँ है त, यसलाई हेर्नुहोस्, हाम्रो भाषाले अनुवाद गरेको, अहिले हामीले गर्दै गरेको कुराहरू है त। कहाँ छ भन्दाखेरि कहाँ छ, यो चाहिँ तपाईँले अहिले पाउनुहुन्न, यहाँ 14:26, यदि कोही म कहाँ आउँछ र मलाई भन्दा बढी उसले आफ्नो बुवा आमा पत्नी छोराछोरी दाजुभाइ दिदीबहिनी र आफ्नो प्राणलाई महत्त्व दिन्छ भने त्यो मेरो चेला हुन सक्दैन। फरक हेर्नुहोस् त, आफ्नो आमा बाबुलाई तुच्छ ठान्नु भनेको छ, यहाँ के छ? आफ्नो आमा बाबुभन्दा बढी मलाई भन्दा आफ्नो आमा बाबुलाई बढी महत्त्व दिन्छ भने त्यो मेरो चेला हुँदैन भनेर हामीले गरेको महत्त्वाकांक्षी होइन।
महत्त्वाकांक्षी।
तर अब के हो त्यसमा पढ्यो टिभीएसमा है त, टिभीएसमा के भनेको छ हेर्नुहोस्, मेरोमा चाहिँ यहाँ होला टिभीएसमा है त, टिभीएस बाइबल है त, यो अर्को भर्सन हो नेपालीमा पाउने। ल यहाँ हेरौँ, मैले तपाईँहरूको लागि पढिदिएँ। त्यसरी हामीसँग विभिन्न संस्करण छ भने कति कुराहरू बुझ्न सजिलो हुन्छ है त दाजुभाइ दिदीबहिनीहरू। मैले 26 पढेँ है त सबैको लागि। सुन्नुहोस्, अघि हामीले हाम्रो बाइबलमा के छ? तुच्छ। अनि हामीले नयाँ अनुवाद हामीले गर्दै गरेको, मैले अनुवाद गर्दै गरेकोमा के छ? महत्त्व, धेरै महत्त्व दियो भने। अब यो बाइबलमा के छ? वास्तवमा भन्ने अहिले मैले पढ्न गइरहेको चाहिँ ओरिजिनल भाषामा छ। हाम्रो बाइबल चाहिँ अनुवाद गरेको हो दाजुभाइ दिदीबहिनीहरू। ओरिजिनल भाषा भनेको पुरानो करार हिब्रू भाषामा लेखेको, हिब्रू भाषा है। हिब्रू भाषा भनेको चाहिँ इजरायल देशमा बोलिने भाषा, अचम्मको भाषा, सुन्दर भाषा। तपाईँहरूले हिब्रू भाषा पढ्नुभएको छ कसैले? छैन, पढ्नुभएको छ त म भन्नेछु पछि कसरी पढ्नुभएको छ भने। ओके, याहवे भन्ने शब्द पुकार्नुहुन्छ तपाईँहरू? हिब्रू शब्द है, के हो? हिब्रू शब्द। तपाईँहरू यो दाउद भन्ने शब्द पुकार्नुहुन्छ? दाउद पनि हिब्रू शब्द। अब्राहम भन्नुहुन्छ, हिब्रू शब्द। यी सबै हिब्रू भाषाहरूमा चलेका शब्दहरू। तर याहवे परमेश्वरको नाम भन्ने, एलोहिम भन्ने शब्द हिब्रू शब्द हो।
अनि एलसेदाई भन्ने हिब्रू शब्दहरू हुन् है। ल 26 पढौँ है त। कोही मानिस म कहाँ आउँछ र आफ्ना बुवा, है ध्यान दिनु, तुच्छ र महत्त्व भन्ने शब्द हामीले हेरेका थियौँ। कोही मानिस म कहाँ आउँछ र आफ्ना बुवा, आमा, स्वास्नी, है स्वास्नी अलिक भद्दा लाग्छ, पत्नी भनिदिए हुन्थ्यो, यहाँ अनुवाद गर्नेहरूलाई सल्लाह दिन पाए, अथवा श्रीमती भनिदिए है, छोराछोरीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने यो मेरो चेला हुन सक्दैन। शब्दहरू हेर्नुहोस् त, शब्द छनौट फरक फरक। भन्न खोजेको एउटै हो, ओरिजिनल भाषामा चाहिँ यहाँ घृणा भन्ने शब्द छ। बाइबलले हामीलाई हाम्रो आमा बाउलाई घृणा गर्नु भनेर कहिले सिकाउँदैन। 10 आज्ञा मध्ये एउटा आज्ञा के हो त? आमा बाउलाई आदर गर्नु भनेर भनेको छ। आमा बाउलाई आदर नगर्नेलाई के गर्नु भनेको छ? पुरानो करारमा ढुङ्गाले हानेर मार्नु भन्नु भनेको छ। कस्तो खतरा नियम छ हेर्नुहोस्। छेत्तर हुन्छ नि छोरा, त्यस्तो ढुङ्गाले हानेर मार्नु भनेको छ पुरानो नियममा, त्यस्तै कडा छ हेर्नुहोस्। आमा बाउलाई आदर गर्नु भनेर सिकाएको छ। यहाँ भन्न खोजेको के हो भन्दाखेरि हामीले यसलाई अवलोकन गर्दाखेरि हामी पाउँछौँ, यहाँ चाहिँ परमेश्वरलाई सबैभन्दा बढी प्राथमिकता, सबैभन्दा महत्त्व हामीले परमेश्वरलाई दिनुपर्छ भनेको भन्न खोजेको है त। यो अनुवादको सुन्दरता, नयाँ करार ग्रिक भाषामा लेखिएको, पुरानो करार चाहिँ हिब्रू भाषामा लेखिएको। यहाँनिर पुरानो करारको थोरै अंश चाहिँ अरामाइक भाषामा लेखिएको है त। हिब्रू भाषा अहिले पनि इजरायलमा बोलिन्छ। हिब्रू भाषा र संस्कृत भाषा चाहिँ संसारको कुन चाहिँ प्राचीन भाषा हो भनेर मानिसहरूले धेरै वाद विवाद गर्ने गर्छन् र हामीले यो बुझ्नुपर्छ, हिब्रू भाषा नै संसारको प्राचीन भाषाहरूमध्येको एक भाषा हो है त। हिब्रू भाषा पुरानो करार हिब्रू भाषामा लेखिएको थियो र हिब्रू भाषा चाहिँ के हुन्छ त? देब्रेबाट, सरी दाहिनेबाट देब्रे आउँछ, उर्दू जस्तै। हाम्रो चाहिँ देब्रेबाट दाहिने जान्छ होइन, इङ्ग्लिस देब्रेबाट के हुन्छ, हामी देब्रेबाट सुरु गरेर दाहिने जान्छौँ नि, यसरी लेख्छौँ। तर हिब्रू भाषा उल्टो छ, के हुन्छ, यताबाट आउँछ है, यसरी आउँछ। आफ्नो आफ्नो भाषाको विशेषता जे भए तापनि हामीले यो चाहिँ जान्नु पर्यो। पास्टर अगुवाहरूले हामीले धेरै तालिम नलिए पनि पुरानो करार हिब्रू भाषामा लेखिएको, नयाँ करार ग्रिक भाषामा लेखिएको। र यो ग्रिक भाषा चाहिँ के छ त, सरी यो हिब्रू भाषा पुरानो करारको दानियलको पुस्तकमा चाहिँ थोरै अरामेइक भाषा पनि छ भनेर हामीले बुझ्नु पर्यो। ल ओके, कहाँ थियौँ हामी? अनुवाद कहाँबाट आयो भने म हराइदिन्छु, कहाँदेखि कहाँ पुगिदिन्छु हेर्नुहोस् त। ओके, दोस्रो तिमोथी 3:16 हामीले त्यो पद हेऱ्यौँ, त्यहाँ लेखिएको छ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। र अब यो प्रेरणा भन्ने शब्द पनि हामीले अनुवाद गरेकोमा चाहिँ सास फुकाइ भनेर भनेका छौँ है। यो प्रेरणा भन्ने शब्द ध्यान दिएर सुन्नु होला। कसैले भिडियो खिच्नुहुन्छ भने फेसबुकमा चाहिँ पोस्ट नगर्नु होला है, तपाईँहरूलाई अनुरोध ल, तपाईँको सुन्नको लागि गर्नुहुन्छ। तथापि कतिवटा प्रसङ्ग बिनाको क्लिप मुखमा कुराहरू निस्क्यो भने अनि वाद विवाद ल्यायो भने गाह्रो हुन्छ। गुम्दामा त्यस्तै भएको थियो। गुम्दामा अब त्यस्तै तालिम दिइरहेको छौँ हाम्रो पास्टर प्रकाशको चर्चमा, पास्टर अगुवाहरू भेला हुनुभएको छ र एउटा सम्प्रदायको बारेमा उदाहरणको लागि दिनु। त्यो समयमा चाहिँ परीक्षा हुने गर्छ, अहिले पनि परीक्षा हुन्छ नि है, त्यस्तै त्यो समयमा परीक्षा हुने बेलामा के गर्छन् गुरुले, माथि रुखमा एउटा चरा राखिदिन्छ र त्यो चरालाई राखिदिन्छन् र त्यो चराको आँखामा ताकेर के गर्नुपर्ने, तिर हान्नुपर्ने र जसले आँखामा तारेर त्यो हानेर तिरले त्यो चरालाई झार्छ त्यो चाहिँ फर्स्ट हुने भनेर के गरिन्छ, परीक्षा राखिन्छ। सबैले पालो पालो गरी आएर आउँछ है। अनि कसैले के देख्छस् भन्दाखेरि ओ म त त्यो रुखको पातहरू देख्छु भन्छ। ल त्यो त्यहाँ त्यसो भए हान के झार्छस् तैँले भनेर भन्छ है। अनि झट्ट हान्छ, पात झार्छ, त्यो पनि फेल। अर्कोले हेर्छ के देख्छस् भन्दाखेरि म त फल देख्छु त्यो रुखको भन्छ, हान्दाखेरि फल झार्छ। अन्तिममा पालो अर्जुनको आउँछ है। अनि अर्जुनले हेर्छ, गुरुले पहिले नै भनेको छ नि त्यहाँ एउटा चरा छ, त्यो चरालाई झार्नुपर्छ। अर्जुनले के देख्छस् भन्दाखेरि म त्यो चराको आँखा देख्छु। ल हान, सट्ट हान्छ, चराको आँखामा लाग्छ, चरा झर्छ र अर्जुन फर्स्ट हुन्छ। यो एउटा किंवदन्तीबाट ल्याएको उदाहरण। किंवदन्ती भनेको मिथ्या कथा है, मैले यो महाभारत सत्य हो भनेर भनेको होइन है, फेरि तपाईँहरूले उदाहरण मात्रै मैले दिएको। यहाँ अवलोकन, उसको ध्यान कहाँ थियो, उसको लक्ष्य कहाँ थियो, उसले के कुरालाई हेरेको थियो, त्यो कुरा उसले के गर्यो, देख्यो।
तपाईँ र मैले अवलोकन गर्दाखेरि तपाईँ मेरो लक्ष्य के हो, यसको गहिराइलाई बुझ्नु, यसको अर्थलाई बुझ्नु, ताकि तपाईँ र म आफ्ना मानिसहरूलाई बुझाउन सकौँ कि आधी घन्टा कसरी हुन्छ यहाँ बला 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 बोलेर गफ दिएर सक्ने, के हो उद्देश्य तपाईँ र मेरो? तपाईँ र म किन पुलपिटबाट वचन बाँड्छौँ? त्यो उद्देश्य तपाईँ र मलाई स्पष्ट थाहा छ भने त्यो उद्देश्य चाहिँ वचन तयार गर्दाखेरि पनि झल्किन्छ। दाजुभाइ दिदीबहिनी, वचन तयार गर्दाखेरि पनि के हुन्छ? त्यो झल्किन्छ। यदि उद्देश्य नै स्पष्ट छैन, तपाईँ आफ्नो उद्देश्यमा यताउति डगमग गर्ने खालको व्यक्ति हुनुहुन्छ भने त्यो खाली ठाउँ आधी घन्टा कतिखेर सकौँ लाग्छ कहिलेकाहीँ त भन्ने हुन्छ। तपाईँ कथा सकेर तपाईँ मान्छेको घटनाहरू बनेर तपाईँ सक्ने खालको व्यक्ति हो भने तपाईँ त्यो पत्ता मात्रै झारिरहनुहुन्छ, तपाईँ फल मात्रै झार्नुहुन्छ, तपाईँ पुच्छर मात्रै देख्नुहुन्छ। प्रियहरू, हामीले यो कुरा बुझ्नुपर्छ। अवलोकन धेरै महत्त्वपूर्ण छ। अवलोकनले नै तपाईँ र मेरो के गर्छ त? तपाईँ र मेरो यसको बुद्धिमा जाने बाटो खोलिदिन्छ। यसैले अवलोकन गरौँ। अवलोकनमा सबैभन्दा बढी समय जान्छ, सबैभन्दा बढी समय अवलोकनमा जान्छ। कम्तीमा कति घन्टा नियमअनुसार एउटा वचनको लागि हामीले तयार गर्नु पर्दो रहेछ भनेर हामीले सिक्यौँ। मलाई थाहा छैन तपाईँहरू कति समय लिनुहुन्छ, तर म चाहिँ लगभग 10 घन्टा लिन्छु वचन तयार गर्नको लागि। 1 घन्टामै म त तयार गर्छु भन्नुहुन्छ भने विचार गर्नुहोस्, के गर्नुहोस्? विचार गर्नुहोस्। 1 घन्टामा वचन तयार। अब तपाईँले रेडिमेड वचन छ भने बेग्लै कुरा हो, तर एक वचनमा सकिँदैन है त। यसैले अवलोकन पहिला, अवलोकन कसले, किन, कहाँ, कसबाट, के को लागि, परमेश्वरको बारेमा के भनेको छ कि, मानिसको बारेमा के भनेको छ कि, स्वर्गदूतको बारेमा के भनेको छ कि, होइन, शैतानको बारेमा के भनेको छ कि, ती सबै कुराहरू, ती सिद्धान्तहरू छन् कि यहाँ, प्रतिज्ञाहरू छन् कि यहाँ भने ती कुराहरू के गर्ने त तपाईँ र मैले यताउति खोज्नुपर्छ र त्यहाँबाट निकाल्नुपर्छ। दोस्रो कुरा, अब हामीले राम्रो अवलोकन भइसकेपछि अवलोकनमा के हुनुपर्छ सबैभन्दा बढी समय। अवलोकन सुन्दर भयो भने के हुन्छ? व्याख्या सुन्दर हुन्छ। व्याख्या सुन्दर भयो भने के हुन्छ? प्रयोग सुन्दर हुन्छ। त्यसपछि व्याख्या आउँछ। तर हाम्रो समस्या के छ? हामी एकैचोटि अवलोकन नगरिकन व्याख्यामा गर्छौँ। यो चाहिँ हामी प्राय पास्टरहरूको, नेपालका प्राय पास्टरहरूको समस्या के त? एकैचोटि व्याख्या। यहाँ परमेश्वरले यो भन्नुभएको छ, यसको यो हो अर्थ, त्यो होइन, पहिला अवलोकन हुनु पर्यो। यसैले मैले तपाईँलाई व्याख्यात्मक प्रवचन भन्दा किन भन्नु भन्दाखेरि विभिन्न प्रकारको प्रवचन दिन सकिन्छ। एउटा शीर्षक लिएर, एउटा विषयवस्तुमा आधारित रहेर, अथवा एउटा अवसरहरू हेरेर, एउटा पुस्तकलाई सिङ्गल रूपमा लिएर हामी वचन बाँड्न सक्छौँ। तर सबैभन्दा सही तरिकाले मान्छेहरूलाई परमेश्वरको सबै कुराहरू सिकाउने माध्यम चाहिँ व्याख्यात्मक प्रवचन। व्याख्यात्मक प्रवचन एउटा पदबाट पनि हुनसक्छ, त्यो व्याख्यात्मक प्रवचन एउटा सिँगै खण्डबाट पनि हुनसक्छ, त्यो व्याख्यात्मक प्रवचन एउटा पुरै अध्यायबाट पनि हुनसक्छ। तर व्याख्यात्मक समयमा प्रवचनमा चाहिँ के हुन्छ भन्दाखेरि बढी समय लाग्ने हुन्छ, किनभने हरेक कुरा तपाईँले बुझाउनु पर्ने हुन्छ। अघि जस्तै मैले तपाईँहरूलाई भजन सङ्ग्रह तपाईँहरूले भने जस्तै 51को त्यो कुरालाई मैले 51को 15, 16, 17 पदलाई त्यहाँ पशुपापको बारेमा कुरा भने, किन बलिमा परमेश्वर प्रसन्न हुनुहुन्न भन्ने ती कुराहरू पनि मैले भने। अब त्यसको लागि व्याख्या गर्नको लागि हामीले त्यसको सन्दर्भमा हामी गयौँ। जहिले पनि हामीले बाइबल चाहिँ व्याख्यात्मक प्रवचन गर्दाखेरि व्याख्यात्मक प्रवचनमा छुट्दैन, हामीले दिन खोजेको कुरा के हुँदैन, छुट्दैन। बासानको कुरा आयो, त्यो बासान भनेको के हो हामी कतिलाई थाहै छैन। बासान भनेको एउटा ठाउँ हो जहाँ चाहिँ घाँसहरू प्रशस्त रूपमा पाउने, र प्रशस्त रूपमा घाँस पायो भने के हुन्छ, जुन वस्तु पनि बलियो हुन्छ। अनि त्यस्ता कुराहरू चाहिँ हामीले के गर्छौँ त, तपाईँ र मैले अवलोकन गरेर निकाल्दियो। यसैले अवलोकन पहिला, अवलोकन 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 भनेको चाहिँ कस्तो भन्दाखेरि प्रियहरू, भजन सङ्ग्रहमा भनिएको छ। भजन सङ्ग्रह 1 सबैले पल्टाउनुहोस् त। भजन सङ्ग्रह 1, भजन सङ्ग्रह 1 है त। भजन सङ्ग्रह 1 को कहाँदेखि पढौँ भन्दा भजन सङ्ग्रह 1 2 देखि पढौँ, एकदेखि 6 नै पढौँ, केही छैन, परमेश्वरको वचन हो, सबै पढ्दा हुन्छ, सबैले एकै स्वरमा पढौँ है त। पाउनुभयो? ल, भजन सङ्ग्रह 1 मैले पाएँ है त। ल, सबैको लागि हामी सबै मिलेर पाठ गरौँ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओह्राइँदैन। जसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुन्छ। ओके, भजन सङ्ग्रह 1 पढ्यो। अब भजन सङ्ग्रह 1 हेरेर मलाई भन्नुहोस्, यहाँ कतिजनाको बारेमा कुरा गरिएको छ? भजन सङ्ग्रह 1 कति कति प्रकारको मानिसको बारेमा कुरा गरेको छ? राम्रोसँग हेर्नुहोस्। अवलोकन भनेको के हो त? त्यसलाई हेर्ने, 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 कोट्याउने, कोट्याउने। तीन प्रकारको, तीन, तपाईँले भनेअनुसार चार प्रकारको पनि हुनुभयो। ओके, होइन होइन, मैले तपाईँहरूलाई थपेको मात्रै।
चार प्रकारको
वास्तवमा ध्यान दिएर हेर्नुहोस्।
दुष्ट र असल,
दुष्टहरूको सल्लाहमा, पापीहरूको अनि
अथवा धर्मी र पापी।
होइन।
एक पदको कुरा गर्दैछु है म। एक पदमा चाहिँ कति थरीका मान्छेको बारेमा कुरा गरिएको छ। फेरि मैले पढेँ एक पद,
एकजना,
कसले भन्नुभयो?
मैले।
ल तपाईँलाई सेल्युट मारे। एउटा मान्छेको बारेमा मात्रै कुरा गरेको छ। को हो त्यो मान्छे? को हो त्यो मान्छे? एउटा मान्छेको बारेमा कुरा गरेको छ। कस्तो, को हो त्यो मान्छे?
धर्मी।
धर्मी मान्छे, धन्यको मान्छेको बारेमा कुरा गरेको छ। को व्यक्ति चाहिँ धन्य होला? है हामीले अनुवाद गर्ने हो भने आशिषित भनेर है नेपालीमा। धन्य भनेको हामीलाई कतिपय अवस्थामा व्याख्या गर्न गाह्रो हुन्छ। धन्य भनेको आशिष पाएको व्यक्ति, आशिषित व्यक्ति है त। ल, को हो त्यो आशिषित व्यक्ति भनेको? त्यो व्यक्ति जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। हेर्नुहोस् त, कसको बारेमा? दुष्टहरूको बारेमा भनेको हो त? होइन। कसको बारेमा भनेको? त्यो आशिष पाएको व्यक्ति चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन। अब फेरि हेर्नुहोस्, यहाँ जो जो भन्नेले यसले जोड दिएको छ। हेर्नुहोस् यहाँ जो जो भन्ने शब्दले चाहिँ त्योसँग जोडेको छ, त्यो धन्य मानिससँग जोडेको छ। यसै त्यो अवलोकन हो प्रियहरू, तपाईँहरूले निकाल्नु भयो। हेर्नुहोस् त, बुद्धि त्यसरी निकाल्ने हो है। अब तल हेर्दै जाँदाखेरि यहाँ वास्तवमा दुष्ट र असल र खराब मान्छेको बारेमा भनेको हामी पाउँछौँ। तर एक पदमा चाहिँ असल मान्छे, त्यो धन्यको मान्छे, आशिष पाएको मान्छे चाहिँ दुष्टहरूको सङ्गतमा हिँड्दैन, पापीहरूको। यो चाहिँ हामीले मूल भाषामा हेर्ने हो भने यो चाहिँ एउटै व्यक्तिलाई भनेको है। यो चाहिँ उसको विभिन्न चरण हो। ती तिनवटा जुन यहाँ गुणहरू देखाएको छ, यो गुण चाहिँ असल व्यक्तिमा हुँदैन भनेर देखाएको छ। वास्तवमा गुण नभन्नु होला, अवगुण भनौँ है। यी अवगुणहरू चाहिँ असल व्यक्तिमा हुँदैन भनेर यहाँ देखाउन खोजेको है। कसरी हामीले थाहा पायौँ? हेऱ्यो, हेऱ्यो, हेऱ्यो। ओके, ल अवलोकन, त्यही भएर अवलोकन धेरै महत्त्व छ, धेरै महत्त्व छ। हामीले सुन्यौँ यहाँ सुनकोसी भनेर हामी आउँदाखेरि है, हामी कन्फ्युज भएको छौँ, दुधकोसी कि सुनकोसी है। यहाँ पोस्ट एक दुई वर्ष अगाडि त आएको थिएन, सुनकोसी रहेछ, यहाँ सुन पाउँछ भनेर सुन्यो। सुन त्यतिकै सजिलो पाउँछ? पाउँदैन। बालुवालाई के गर्नु पर्यो? एकचोटिको बालुवा चाल्ने बित्तिकै यति आउँछ, एउटा वा एउटा कण पनि नहोला। 100वटा, 100वटा, 200वटा चोटि छान्दाखेरि दुई तिनवटा कण भेट्ला, होइन? कति मेहनत छ। त्यस्तै हो प्रियहरू है, मेहनत निकाल्छ। अब आउनुहोस्, मैले भन्न खोजेको चाहिँ के थियो भन्दाखेरि बाइबल अध्ययन भनेको के हो भन्दाखेरि, अध्ययन कसरी गर्ने भन्दाखेरि त्यो जब हामी बाइबल पढ्छौँ त्यो कुरा चाहिँ के हुनु पर्यो त? यहाँ मनन भन्ने शब्द आएको छ। मनन देख्नुहुन्छ दुई पदमा हेर्नुहोस् त, मनन भन्ने शब्द छ नि, यो मान्छेको नाम होइन नि, मनन भन्ने छ है। मनन भनेको के? तपाईँहरू सबै नेपाली मजाले आउँछ, ओखलढुङ्गा त झन् है नेपाली भाषाको अब
मनन।
विचार गर्ने, ओके,
त्यो कुरालाई घरिघरि
घरिघरि मनमा सोच्ने हाम्रो पास्टर दावाले ल्याउँदै हुनुहुन्छ। यो मननलाई चाहिँ हाम्रो एउटा हाम्रो सरले हामीलाई उदाहरण दिनुभएको थियो। एउटा चाहिँ कसरी दिनुभएको थियो भन्दाखेरि, हामीले उग्राउने वस्तु देखेका छौँ नि होइन।
सम्झना, सम्झना।
उग्राउने वस्तु भनेको बुझ्नुहुन्छ नि, गाई भैँसी बाख्रा के गर्छन्, एकैचोटि छान्छन् खान्छ खान्छन्। बाख्राको अथवा भैँसीको अथवा गाईको के हुन्छ पेटमा दुईटा पेट हुन्छ नि उनीहरूको है त। एउटा चाहिँ भण्डार गर्ने पेट, हामीले त काटेर अब खाएका छौँ बाख्रा खसीहरू है, देखेका छौँ। भण्डार गर्ने त्यहाँ चाहिँ के हुन्छ, त्यो घाँस एकैचोटि गएर त्यहाँ पुग्छ है त। तर त्यो घाँसले चाहिँ त्यसलाई त्यसको शरीरमा चाहिने तत्त्व दिँदैन। फुर्सदको बेलामा त्यो घाँसले के गर्छ, ठ्याक्कै यही है, उसले चौरमा गएर फेरि होइन नि उग्राउनुको लागि यहीँ भएको कुरालाई ठ्याक्क ल्याउँछ। यहाँबाट चाहिँ के गर्छ, मसिनो गर्छ र यहाँबाट चाहिने उसको शरीरमा चाहिने सबै पौष्टिक तत्त्व चाहिँ त्यो तरल चिजले उसको शरीरलाई दिन्छ। नचाहिने चिज चाहिँ के हुन्छ, विकार भएर मल भएर निस्किन्छ। त्यस्तै मनन भनेको के त, तपाईँ र मैले पढेको कुरालाई सोच्नु, विचार गर्नु। अलरेडी हामीले पढ्यौँ, पढेपछि कहाँ जान्छ हाम्रो, यहाँ दिमागमा जान्छ भनेर भनिन्छ है। सुन्नुहोस् है, दिमागमा जान्छ भनेर भनिन्छ। दिमाग चाहिँ यहाँ छ भनेर भन्छ, तर कहाँ हो थाहा छैन। दिमाग यो यहाँ पनि मनमा पनि हुन्छ भनेर भन्छ, दिमाग यहाँ पनि हुन्छ भनेर भन्छ, थाहा छैन है। ओके, दिमाग यो अभौतिक कुरा, एब्स्ट्र्याक्ट होइन कुरा भएको कारण यही हो भनेर भन्न सकिँदैन। कतिले गिदीलाई के भन्छन्, दिमाग भनेर भन्छन् है। तर दिमाग यहाँबाट पनि परिचालित भएको हुनसक्छ, यहाँबाट पनि परिचालित भएको हुनसक्छ है त। र हामीले सुनेको कुरा यहाँ जान्छ र फुर्सदको बेलामा जब तपाईँ र म काम गर्दा हुन्छ अथवा हिँड्दा हुन्छ अथवा हामी एकान्त समय बिताइरहेको हुन्छ, त्यतिखेर सोच्छौँ भने अब त्यो सोचेका कुरा, हामीले प्रश्न भएका कुराहरू हामी अध्ययन गरेर हुन्छ कि सोचेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि अरूसँग सोधेर हुन्छ कि हामी निकाल्छौँ भने त्यो चाहिँ के भनिदिन्छ, अब यहाँको सत्यता तपाईँको हृदयमा जान्छ। यहाँ आएको कुरा के हुन्छ, कानमै मजाक गरिन्छ है। यहाँको कुरा भाग, सूचनाको भाग अनि गवाईको भाग भन्दा पनि बढी के हुन्छ, उनीहरूको प्रवचनको भाग हुन्छ प्रियहरू। किनभने प्रवचनको भागले नै मानिसलाई के गर्ने हो त, मानिसहरूलाई परमेश्वरमा बनाउने हो, सच्याउने हो, सुसज्जित पार्ने हो। मलाई सुन्नुहोस् है, कृपया मलाई सुन्नुहोस् है, हल्ला नगर्नुहोस् ल। केही प्रश्न छ भने बरु सोध्नुहोस्। तपाईँहरू त खाजा खाएर बस्नुभएको छ, हामी त एक कप चिया मात्रै खाएर बसेका छौँ है। ओके, खाजा पनि खान पाइएन, हेर्नु न यो ब्लकले गर्दा गाडीले यस्तो बाटोले दुःख दियो है। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भनेको नजानु पनि गर्छ, गइहाल्यो।
बेलुका जान्छु भन्नुहुन्थ्यो, बिहानै पुग्नुभयो।
त्यही त बिहान अब बेलुका अब छिटो फर्किन सजिलो हुन्छ भनेर विचार गरियो। हामी आइ पनि पुग्थ्यौँ, त्यो बाटोले के गर्यो त दुःख दियो। त्यहाँ फेरि अर्को एउटा पास्टरलाई भेट्नु पर्यो, उहाँले पनि हाम्रो लगभग 15-20 मिनट खाइदिनु भयो है। दावा के अरे सिङ्गे कि दैये दावा भन्ने त्यहाँको पास्टरलाई भेट्नु पर्यो, अनि उहाँले पनि हाम्रो समय खाइदिनु भयो। तर त्यो राम्रो भयो, तर ढिलो हुँदैन थिएन, गाडीमा आउँदाखेरि भयो है त। ओके, त्यसरी हामी दाजुभाइ दिदीबहिनीहरू वचनको अनिकाल तपाईँ र मेरो कारण आउने हो, हाम्रा विश्वासीहरूको कारण होइन नि, पास्टरको कारण आउने हो। मण्डलीमा पुलपिटको सेवकाई गर्नेको कारण वचनको अनिकाल आउने हो। बाइबलको शिक्षा नदिने त्यो व्यक्ति जसलाई बाइबलको शिक्षा दिनको लागि परमेश्वरले अभिषेक गर्नुभयो, त्यो व्यक्ति इमान्दार नभएको कारण वचनको अनिकाल आउने हो। अर्को शब्दमा भन्ने हो भने मेरो कारण मण्डलीमा वचनको अनिकाल आउने हो। भन्न सक्नुहुन्छ तपाईँहरू? सक्नुहुन्छ? ल सबैले भन्नुहोस् त इमान्दार भएर, मेरो कारण मण्डलीमा वचनको अनिकाल आउला भनौँ। ल आउला भन्नु। ल मेरो कारण मण्डलीमा वचनको अनिकाल आउला है, आउला सम्भावना राखिदिए। तपाईँहरू इमान्दार हुनुहुन्छ त्यही भएर है त। तपाईँ आफैले भन्नुभएको छ है, मैले भनेको नि आउला भनेर है। यसैले नआओस्, आमेन। त्यसको लागि तयार गर्नुहोस्, पढ्नुहोस्, सिकाउनुहोस्, हर समयमा हर सङ्गतिमा सिकाउनुहोस्, ताकि वचनको अनिकाल नपरोस् है त। अनि हामीले त्यहाँ देख्दछौँ खास समस्या चाहिँ आज अनेकौँ प्रवचनहरू प्रचार गरिएको छ, तर धेरै जसो परमेश्वरको वचनभन्दा पनि मानिसहरूको शब्दहरू छन्। मण्डलीबाट वचनहरू बाँडिन्छ, तर परमेश्वरको होइन, मानिसहरूको। र मानिसहरूको वचनमा के छैन? शक्ति छैन। मानिसहरूको वचनमा जीवन परिवर्तनकारी शक्ति छैन। उसले त बाँड्यो नि, हप्तै पछि बाँडिरहेको छ, तर प्रतिक्रिया छैन, परिवर्तन छैन। एउटा भजन छ, मलाई मनपर्छ है, कुहिरोले ढाक्यो तिम्रो जीवनलाई काम पनि लागेन। वचन त धेरै सुनिसक्यो।
परिवर्तन
कसको वचन सुन्यो? यदि परमेश्वरको वचन सुनेको छ भने परिवर्तन आउँछ। आमेन। मान्छेको वचन सुनेको छ भने जरुरी छैन। मान्छेको वचन भनेको क्षणिक हो। यसको संवेदनशील भनेको, यसको भावना भनेको क्षणिक हो। एकछिन मात्रै तपाईँ र मैले मान्छेलाई रुवाउन सकौँला हाम्रा गवाहीहरूले, हाम्रा घटनाहरूले, हाम्रा भावनाहरूले, तर चर्चबाट निस्केपछि बिर्सिन्छ मान्छेहरूले। तर परमेश्वरको वचन हो भने त्यसले उसको जीवनभरि नै काम गर्छ। आमेन। यसैले वचनको अनिकाल ल्याउने व्यक्ति तपाईँ र म हौँ, र वचनको अनिकाल ल्याउनबाट रोक्ने व्यक्ति पनि तपाईँ र म हौँ, दाजुभाइ दिदीबहिनीहरू। आमेन, आमेन, आमेन। परमेश्वरले उहाँको वचनमा आशिष दिन्छु भनी प्रतिज्ञा गर्नुभएको छ, हाम्रो वचनहरूमा होइन। हेर्नुहोस् त, यशैया 55 को 10 देखि 11 पढ्नुहोस् त। यशैया 55 को 10 देखि 11।
न्यु जस्तो दृष्टि
यशैया 55 को 10 देखि 11।
त्यसै फर्किँदैन।
ल, कसले भेट्नुहुन्छ अलि छिटो?
जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेहरूलाई भोजन दिन्छ। 11मा त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो मकहाँमा व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ।
आमेन।
12मा।
11 सम्म मात्रै भने मैले है त। ल धन्यवाद। हेर्नुहोस् त, परमेश्वरको वचन, मेरो वचन व्यर्थ हुने छैन, तर अर्को शब्द भन्यो भने त्यसलाई मानिसको वचन व्यर्थ हुनेछ। पास्टरले परमेश्वरको वचन पुलपिटबाट बाँड्नुहुन्छ भने त्यो व्यर्थ हुने छैन, तर पास्टरले आफ्नो वचन पुलपिटबाट बाँड्नुहुनेछ भने त्यो के हुनेछ? व्यर्थ हुनेछ। कति डरलाग्दो कुरा छ होइन? डरलाग्दो छ नि, धेरै डरलाग्दो छ दाजुभाइ दिदी, म डर लाग्छ, मलाई डर लाग्छ। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ है। म किताब कहाँ कहाँ भयो मैले अन्डरलाइन लागेको कुराहरू सबै भन्यो भने म भ्याउनै सक्दिनँ है। अब अर्को कुरा हुन्छ, त्यसो भए प्रार्थनाको भूमिका के हो त हाम्रो प्रवचनमा? प्रवचनमा प्रार्थनाको भूमिका के त? वचनको खण्ड छान्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्, वचनको खण्ड छान्दाखेरि प्रार्थना गर्नुहोस्, वचन तयारी गर्दाखेरि प्रार्थना गर्नुहोस्, वचन प्रचार गर्दाखेरि प्रार्थना गर्नुहोस्, वचन प्रचार गरिसकेपछि पनि प्रार्थना गर्नुहोस्। हेर्नुहोस् त प्रार्थनाको महत्त्व वचनमा। वचन प्रार्थना गर्नु, वचन छान्नुभन्दा अगाडि पनि प्रार्थना गर्ने, वचन छानेर त्यसलाई तयार गर्दाखेरि पनि प्रार्थना गर्ने, वचन प्रचार गर्दाखेरि पनि प्रार्थना गर्ने। कसरी प्रार्थना गर्ने वचन प्रचार गर्दाखेरि? वचन बाँडिरहेको छौँ, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस् यो बाँड्नको लागि। सकिन्छ नि, बाँडिरहेको छौँ हामी, मनमा के गर्न सक्छौँ? प्रार्थना गर्न सक्छौँ। यसैले वचन बाँड्दाखेरि प्रार्थना गर्ने, वचन बाँडिसकेपछि अनि प्रार्थना गर्ने प्रतिक्रिया आओस् भनेर। मेरा केही साथीहरू हुनुहुन्छ, विदेशका साथीहरू, उहाँहरूको एउटा बानी चाहिँ मलाई के मनपर्छ भन्दा, हामीले कुनै ठाउँमा गएर सङ्गति दियौँ अथवा सुसमाचार सुनायौँ भने हामी फर्केर आउँदाखेरि खानाको लागि भोजन हुन्छ कि के हुन्छ होइन, त्यो खाँदाखेरि प्रार्थना गर्दाखेरि उहाँहरूले के गरी प्रार्थना गर्नुहुन्छ भन्दाखेरि त्यो ठाउँमा हामीले गरेको तालिमले अथवा त्यो ठाउँमा सुनाएको सुसमाचारले उहाँहरूको जीवनमा काम गरेको होस्। गरिसकेपछि पनि के छ, त्यसको परिणामको लागि प्रार्थना गर्ने, परिणामको लागि प्रार्थना गर्ने। यसैले बाइबल हामीले प्रचार गर्ने व्यक्तिहरूले चाहिँ प्रार्थना चाहिँ हर समय गर्नुपर्छ, त्यो वचन प्रभावकारी होस् भनेर, त्यो वचन मानिसको हृदयमा गाडिन सकोस्, मानिसहरूले सम्झिन सकुन्, वचन अनुसार जिउन सकुन्, आफ्नो लागि पनि आफ्ना विश्वासीहरूको लागि पनि। आमेन। प्रार्थना महत्त्वपूर्ण छ दाजुभाइ दिदीबहिनीहरू। प्रभुका एउटा ठुलो महान दास बिली ग्राहम, तपाईँहरूले नाम सुन्नुभएको होला। उहाँलाई वृद्ध अवस्थामा एउटा पत्रकारले सोध्नु भएछ, तपाईँले संसारभरि यति मानिसहरूलाई सुसमाचार सुनाउनु भयो, यति आत्माहरू प्रभुले तपाईँको वचन, तपाईँले बाँडेको वचनद्वारा जित्नुभयो। तपाईँलाई अझै परमेश्वरले बढी समय दिनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो होला? अझ बढी समय तपाईँलाई दिनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो होला? आफ्नो सुसमाचार सुनाउने कुरामा म बढी समय प्रार्थना गर्थेँ होला, म बढी समय प्रार्थना गर्थेँ। तयारी गर्नुभयो, तर उहाँको भनाइको आशा यो हो कि प्रार्थनामा चाहिँ उहाँको समय अलिक कम भयो होला। दाजुभाइ दिदीबहिनीहरू, प्रार्थना हामी क्रिस्चियनहरूको इन्धन हो। हाम्रो गाडी हामी चलाउँछौँ, बाइक चलाउँछौँ, बाइक हामी प्रार्थनाको विषय अर्को है बृहत सेमिनार बन्न सक्छ, तर हामीले प्रार्थना गर्नुपर्छ। जसरी गाडीमा हामीले तेल हालेनौँ भने गाडी चल्दैन, त्यस्तै प्रार्थना हाम्रो जीवनमा प्रार्थना गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, त्यो पनि प्रार्थना हो है। त्यो गीतका के गीत गाउने मान्छे के अरे रामकृष्ण ढकालको प्रार्थना हो, त्यो पाइयोस् भनेको चाहना हो, चाहना भनेको प्रार्थना हो। त्यो हाम्रो, त्यसलाई हामीले कसरी आफ्नो बनाउने हो? हे प्रभु बिहान उठ्ने बित्तिकै यस्तो होस्, तपाईँले सहायता गर्नुहोस्। हर क्षण हर समय हामी विश्वासीहरूले प्रार्थना गर्नुपर्छ र सबैभन्दा बढी प्रार्थना गर्ने व्यक्ति चाहिँ मण्डलीमा पास्टर हुनुपर्छ। आमेन। अब कतिजनाले धेरै लामो प्रार्थना गर्नुहुन्छ, कतिजनाले एकदम छोटो प्रार्थना गर्नुहुन्छ। एउटा मेरो पास्टर साथी हुनुहुन्छ, मेरो विद्यार्थी हो उहाँ पनि, पास्टर अनिल लामा उहाँको नाम। अनि उहाँ चाहिँ राति 12 बजे उठेर 3 बजेसम्म प्रार्थना गर्ने। है, मैले नकल गर्न सकेको म त सक्दिनँ है। यो प्रार्थना पनि के हो त, बाइबलमा आत्मिक वरदान भनेर भनेको छ। कतिले धेरै लामो प्रार्थना गर्न सक्नुहुन्छ, कतिजनाले 5 मिनटमा टुङ्ग्याउनुहुन्छ, कतिजना पास्टरहरू धेरै प्रार्थनाका योद्धा हुनुहुँदो रहेछ, हुनुहुन्छ तपाईँहरू है। अब कति कुराहरू चाहिँ प्रवचनले नभेट्न सकेको कुरा चाहिँ घृणा टेकेको कारण हामीले भेट्न सक्छौँ। हामी प्रार्थनाको महत्त्व बुझ्न सक्छौँ। यसैले प्रार्थनाको जीवन प्रवचनमा तयारी गर्नुभन्दा अगाडि प्रभु कुन खण्डबाट मैले बाँड्ने हो मलाई सिकाउनुहोस्। अनि प्रार्थना सहित तपाईँले तयारी गर्नुभएको छ भने परमेश्वरले त्यो खण्ड तपाईँलाई दिनुहुन्छ। तर त्यो पचुवाको भरमा यताउति छान्ने कुरा नगर्नुहोस्। परमेश्वरको इच्छा अनुसारको तपाईँलाई आफ्नो मण्डलीको बारेमा थाहा छ, तपाईँलाई तपाईँको मण्डलीको बारेमा के खालको शिक्षाको आवश्यकता छ तपाईँलाई थाहा छ। त्यही भएर बुझेर मेरो मण्डलीका विश्वासीहरूलाई चाहिँ यो शिक्षा चाहिँ एकदम खाँचो छ। सधैँ दशांश मात्रै होइन प्रियहरू, सधैँ भेटिदिने कुरा मात्रै होइन, सधैँ अगोटे फलको कुरा मात्रै होइन है। पास्टरको फेभरेट सब्जेक्ट हो यो चाहिँ है। मलाई धेरै पास्टरहरूले भन्नुहुन्छ, सर तपाईँले दिने विषयमा आएर बोलिदिनु न अनि भन्नुहुन्छ है। अनि खालि दिने विषयमा अनि तपाईँहरू अभी सिकाउनु न दिने विषयमा राम्रोसँग परमेश्वरको वचन सिकाउनुहोस्, त्यहाँ दिने विषयमा आएको छ भने त्यसलाई व्याख्या गरिदिनुहोस्, परमेश्वरले काम गर्नुहुन्छ नि भन्न सिकाउँछ। हो नि सर, तर बाहिरबाट आएका वक्ताले भन्दाखेरि चाहिँ उनीहरूलाई मन छुन्छ र उनीहरूले के गर्छन् त है। अनि भन्नुभएको छ सायद यो हप्ता शनिबार चाहिँ होइन, अर्को शनिबार चाहिँ म भालुमारा चर्च भन्ने ठाउँ, त्यहाँ पनि मलाई पास्टरले त्यो विषयमा भनिदिनु न भनेर बोलाइरहनु भएको छ, त्यहाँ गर्नेछु है। र त्यो विषय मात्रै होइन, हामीलाई त्यो दिने विषय मात्रै हामीले बाँड्यौँ भने सधैँ मासु भात पनि खायौँ भने के हुन्छ, हामीलाई वाक्क लाग्छ नि होइन। सधैँ मासु भात मात्रै खायो भने एक दिन पो मिठो लाग्ला, हिजो कति मिठो थियो है, हामी भोलि पनि मिठो लाग्ला अथवा 4 दिनसम्म मिठो लाग्ला, पछि के हुन्छ, साग पाए हुन्थ्यो, दाल पाए हुन्थ्यो अथवा गुन्द्रुक पाए हुन्थ्यो भनेर हामी के गर्छौँ, अरू रेसिपीहरू स्वादहरूतिर हामी फर्किन थाल्छौँ। हाम्रो आत्मिकी चाहना तृष्णा पनि त्यस्तै हो। विभिन्न विषय, धेरै विषयहरू छन्, ती सबै विषयहरूमा हामीले सिकाउनुपर्छ। परमेश्वरको सबै काउन्सिललाई, सबै सत्यतालाई हामीले सिकाउन सक्नुपर्छ। त्यही भएर व्याख्यात्मक प्रवचनको सुन्दरता चाहिँ त्यहाँ आउँछ, किनभने त्यहाँ धेरै सत्यता हुन्छ। एउटा खण्डमा एउटा मात्रै कुराहरू हुँदैन, त्यहाँ धेरै कुराहरू हुन्छ। त्यो धेरै कुराले के गर्छ त, धेरै कुरा बुझ्न विश्वासीहरूलाई सहायता गर्दछ। र म आशा गर्छु, प्रार्थना गर्छु तपाईँहरूले त्यही अनुसार गर्नुहुनेछ। ओके, मैले तपाईँहरूलाई जुन किताब दिन गइरहेको छु आज, हामी सकेपछि तपाईँहरूलाई दिनेछौँ र मिल्छ भने एउटा फोटो पनि ग्रुप फोटो खिच्छौँ सम्झनाको लागि, प्रार्थनाको लागि है। र त्यो किताबले अझ तपाईँहरूलाई यस विषयमा व्याख्या गरिदिनेछ है। त्यो किताबले व्याख्यात्मक प्रवचन कसरी बनाउने भनेर अझ सरल तरिकाले लेखेको पनि छ। र मैले जानेको कुराहरू तपाईँलाई दिएको छु, त्यसले तपाईँलाई अझ थप सहायता गर्नेछ। र अब उसो योभन्दा अगाडि तपाईँले कसरी वचन बाँड्नुहुन्थ्यो केही छैन है। परमेश्वरले तपाईँलाई के गर्नुभयो, चौकोबरमा बाँड्नुहुन्थ्यो भने पनि तपाईँले क्षमा पाउनुभयो, एकदम राम्रो गरी बाँड्नुहुन्थ्यो भने ठिक छ। तर परमेश्वरले अब परमेश्वरको वचन सिकिसकेपछि तपाईँ र मलाई छुट छैन दाजुभाइ दिदीबहिनी, हामीले सिकेको कुरालाई त्यसलाई प्रयोगमा गर्नुपर्छ। एक हप्ता गाह्रो होला, 2 हप्ता गाह्रो होला, 3 हप्ता गाह्रो होला, तर एक महिनापछि तपाईँलाई बानी बस्छ। तपाईँले हेर्नुहोस् त कति मजाले परमेश्वरको वचन बाँड्न सक्नुहुन्छ।
लुगाफाटा बोकिनामै गर्छ।
यसमा यति नै राखेँ। अब तपाईँहरूलाई व्यवहारिक कुरामा गएँ म है त। यो चाहिँ व्याख्यात्मक प्रवचनको मैले यति सकेँ, यत्रो किताबलाई सकेँ, यहाँ यति धेरै छ है। त्यसरी हामीले थाहा गर्नुपर्ने कुराहरू प्रवचन बाँड्दाखेरि, प्रवचन प्रस्तुत गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू, प्रवचन प्रस्तुत गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू। अमित भाइ, मलाई एक ग्लास तातो पानी अथवा चिया छ भने त्यो मकैको चिया ल्याउन ल, छ भने। यत्रो भात खाएको बिहान त भोक लाग्यो है, यहाँको चिसो हावाले भात खाएको थियो, भात कम खाने बेलुका नखाने मान्छे हामी, धेरै मोटाइयो भनेर डाइटिङ गरे शरीरलाई अनुशासनमा राख्नको लागि। हामी पास्टर चाहिँ शरीरमा पनि स्वस्थ हुनुपर्छ नि है। हामी आफै पास्टरहरू स्वस्थ छैनौँ भने हाम्रो विश्वासीहरूलाई ए तिमीहरू स्वस्थ हुन्छौ हुनुपर्छ भनेर हामी एक्सर्साइज गर्दैनौँ, अरूलाई एक्सर्साइज गर भनेर भन्नु मिल्दैन। हामी आफै के गर्नुपर्छ हेर्नु त, पास्टर विक्रम यत्रो दुईवटा मुढा बढेर हिँड्न सक्छ, त्यो राम्रो। कतिजनाको पेट निस्केको छैन, माफ गर्नुहोस्, पेट निस्किनु भएको हाम्रो भगवती हो है। तपाईँले घटाउन सक्नुहुन्छ है, घटाउन सक्नुहुन्छ। 40 नागेपछि तपाईँ र मलाई 40 र यो 50को उमेर चाहिँ धेरै महत्त्वपूर्ण उमेर हो हामी पुरुषहरूलाई। यो 40 र 50लाई हामीले कन्ट्रोल गऱ्यौँ भने सुन्नुभयो नि, 70 वर्षसम्म तपाईँ र मलाई समस्या हुँदैन। त्यसैले 40 र 50लाई चाहिँ धेरै कन्ट्रोल गर्नुपर्छ। ल, हामी पुरुषहरूलाई चाहिँ 40 वर्षपछि एउटा प्रोस्टेट भन्ने रोग लाग्छ। आज हामी आउँदाखेरि कुरा गर्दै थियौँ, अन्डकोशमा रोग लाग्छ, कतिलाई हाइड्रोसिल हुन्छ, त्योबाट बच्नको लागि के गर्नुपर्छ यसो हेर्ने, डाक्टरसँग सल्लाह लिने, 45 नागेपछि एकचोटि अनिवार्य रूपमा डाक्टरलाई हेराउने। फेरि मेडिकल टिमको मान्छे होइन, तर जानेको कुराहरू बाँडेको। ओके, प्रवचन प्रस्तुत गर्दाखेरि हामीले थाहा गर्नुपर्ने कुराहरू है त। पहिलो सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले हेर्ने हो भने हामीले हाम्रो ड्रेसलाई हेर्नु पर्यो। केलाई हेर्नु पर्यो? हाम्रो पहिरन। अङ्ग्रेजीमा एउटा उखान छ, खाना चाहिँ आफूलाई खुसी पार्न खानु अरे, पहिरन चाहिँ अरूलाई खुसी पार्न लगाउनु पर्यो। अङ्ग्रेजीको उखान है त। मैले अङ्ग्रेजीमा भनिनँ किनभने तपाईँहरू कतिजना अङ्ग्रेजी बुझ्नुहुन्न होला। र लुगा चाहिँ जहिले पनि सफा लुगा र भर्सक है, जिन्स प्यान्ट प्रवचन बाँड्ने बेलामा चाहिँ भर्सक मेरो आफ्नो है, जिन्स प्यान्ट लाएर बाँड्नु केही पाप होइन, अपराध होइन। भर्सक जिन्स प्यान्ट लाएर हामी मेरो आफ्नै व्यक्तिगत, फेरि फलाना वक्ता आएको थियो उसले त जिन्स प्यान्ट लाएर गर्नु पाप हो भन्नु, मैले पाप हो भनेको छैन। जिन्स प्यान्ट चाहिँ यसलाई चाहिँ कति समाजमा अफिसियल लुगा भनेर मानिँदैन यसलाई है त, अफिसियल लुगा भनेर मानिँदैन। अब जवानहरूलाई त जिन्स प्यान्ट धेरै मनपर्छ, मलाई पनि जिन्स प्यान्ट मनपर्छ, कम्फर्टेबल छ, सजिलो छ है। तर मैले चाहिँ मण्डलीमा चाहिँ प्रायः जिन्स प्यान्ट, प्रायः होइन, कहिले पनि जिन्स प्यान्ट लगाएर वचन बाँड्दिनँ। र अर्को एउटा कुरा त्यो भयो। अर्को कुरा हाम्रो सर्ट, भर्सक छ भने सर्ट लाउने मौसम अनुसार है। अब तपाईँको यो ठाउँमा त धेरै जाडो भइरहन्छ, अब समाजमा कोट स्वीकार छ भने कोट लाएर कति राम्रो देखिन्छ पास्टरले कोट लाएर वचन बाँडेको साह्रै मनपर्छ। म चाहिँ जाडोमा कोट धेरै लाउने गर्छु है त। धेरै धन्यवाद। ओहो, अब चाहिँ यसले मलाई बचाउने भयो। हामी माथि गएर चिज पनि लिएर आयौँ हामीले। ओके, कोट लाएर वचन बाँड्नुहोस्। एउटा भालुमारा भन्ने जहाँ मलाई दशांशको बारेमा सिकाउनु भनेर भन्नुभएको थियो, त्यहाँको पास्टरले गर्मी होस् कि जाडो होस् जहिले पनि कोट लाएर बस्नुहुन्छ। कति स्मार्ट देखिन्छ क्या पास्टरलाई। तर हामीले बुझ्नु पर्यो हाम्रो समाजमा हामी गाउँठाउँमा बसेका मान्छे कोट चलन चल्तीमा छैन भने उनीहरूले फेरि त्यो कोटले चाहिँ मान्छेलाई के गर्छ, पास्टर ठुलो मान्छे, विश्वासी सानो मान्छे भन्ने नजनाइदियोस्। कोट लाउने चलन छ भने समाजमा मजाले कोट लाएर तपाईँले गर्नुहोस्। र एक गोलो खालको यो टी सर्ट लाएर चाहिँ वचन नबाँड्नुहोस्। टी सर्ट लाएर अथवा गन्जी लाएर वचन नबाँड्नुहोस्। हिजो हामी बिहानै आउँदै थियौँ, हाम्रो अमित भाइको गाउँ, पास्टर अमितको गाउँ चाहिँ मधेस प्रदेश धेरै गर्मी हुने, अनि 6 बजेदेखि नै स्कुल लाग्छ त्यहाँ। अनि हामी त्यहाँ उसको छोरीलाई स्कुलमा पुर्याउन गएका थियौँ। त्यहाँको ड्राइभरले गन्जी लगाएर